सुरुको चाहिँ लडाइँ अलि खतरनाकै छ सर, सम्झिँदा पनि अहिले हो कि होइन भन्ने जस्तो लाग्छ। सुरुमा राँगोहरू हाल्ने ट्रक हुन्छ नि ठुल्ठुलो, त्यो ठुलो ट्रक चाहिँ आयो, पाँचवटा ट्रक। पाँचवटा ट्रकमा हामी 200 प्लस हाराहारी दाङमा लग्यो त्यो ट्रकले। सुरुको चाहिँ नि स्टेज ठुलो लडाइँ अनुभव।
ए
अनि दाङमा लगिसकेपछि हजुरको दाङबाट चाहिँ रोल्पामा चाहिँ नि लगेर हेलिकप्टरले त्यहाँ हाम्रो रणशार्दुलगण र नयाँ गोरखगणको संयुक्त एउटा चाहिँ नि अपरेसन रहेछ, एउटा सुरु गरेको रहेछ। त्यसमा हाम्रो 210 रणशार्दुलगणको, उनीहरूको 210, 420 जनाको टोली। लगभग 11 बजीतिर पल्लो डाँडाबाट फायरिङ सुरु भयो विद्रोहीबाट।
सुरुमा माओवादीहरूले नि फायर गरे। ए
जोडले फायरिङ सुरु भयो, हामीले यता पनि फायरिङ गऱ्यौँ। टोली अगाडि बढ्दा नबढ्दै भीषण लडाइँ बिहान 7:30 बजीतिर।
बिहान पख।
हामी केही खाएको थिएनौँ, खाली पेट, सिमसिम पानी परेको छ हजुरको, हुर्सु लागेको छ, अन्धकार छ, पुरा लडाइँ पर्यो। एकजना चाहिँ हाम्रो डेथ बडी सेनाको लडिराख्नु भएको छ, लडाइरहेका छन्।
ए
ठ्याक्क चाहिँ नि यस्तो मुटु मुटुमा गोली लागेको, अनि त्यो रगतहरू लुक लुक आइरहेको होइन। मेरो त सुरुको लडाइँ, अनि म भावुक भएँ।
पहिलो लडाइँ।
अनि मैले बुवा आमालाई सम्झेँ। सबै विद्रोही टोलीले चाहिँ हामीलाई पेलेर पछाडि हटाइसकेको अवस्था थियो, ब्याक हुनुपर्ने अवस्था।
ए ब्याक हुनुपर्ने अवस्था
हाम्रो क्षति पनि एक किसिमको भइसकेको थियो। क्षति त उनीहरूको नि ठुलो क्षति भइसकेको थियो, तर हाम्रो पनि बिहान 7:30 बजीबाट लडाइँ चलेको, 3:30 बजीसम्म लडाइँ परिरहेछ।
बेलुका दिउँसोको।
दिउँसोको कुहिरो लागेको छ। अनि मैले चाहिँ 81 हतियार जोडेर हजुरको ड्याङ्की ड्याङ फायर सुरु गरेँ। मलाई गुरुजीहरूले 4.2 केजी हुन्छ त्यसको बमको वेट। अनि हजुरको त्यो बम लगभग 30 राउन्ड जति बम खसालेपछि जङ्गल आगो लाग्न थाल्यो। त्यहाँ स्मोक बमहरू हानियो, धुवाको पर्दाहरू चाहिँ नि लगाइयो बिचमा, विद्रोहीले हामीलाई नदेख्ने, हामीले उसलाई नदेख्ने। अनि त्यसपछि एसी बमहरू झार्न थालिसकेपछि अनि विद्रोही टोलहरू अलिक बिस्तारै बिस्तारै ब्याक हुँदै गएपछि हामीले त्यो ठुलो डाँडो थियो त्यो कब्जा गर्यो। कब्जा गरेपछि विद्रोही टोली र सेनापछि ठुलो क्षति भयो, त्यो सामान्य क्षति थिएन। त्यहाँनिर ठुला ठुला बमहरू, त्यो गाउँ गएर हात्तीबार भन्छन्, हात्तीबारको नाम्लो लाएर बोकेर ल्याएका बमहरू भए। मनमा नै लाग्यो अब यी विद्रोही टोली पनि हाम्रै दाजुभाइ हुन्, हामी पनि नेपाल आमाकै छोराछोरी हौँ, यो हामी के र कसका लागि लडाइँ लड्दैछौँ भन्ने पनि मनमा त लागिहाल्छ, मानव त हो नि सर होइन, मानव जीवनमा। अनि त्यसपछि के हुन्छ भने सर, माथिबाट जासुस विमानले चाहिँ नि वाच गरिरहेको हुन्छ, अनि वरिपरि सपोर्टको लागि दुई चारवटा हेलिकप्टर घुमिरहेको हुन्छ। अनि ग्राउन्डबाट पनि काशी फायरिङ आउँदा त जतिसुकै महिम भन्ने पनि सुरक्षाकर्मीको त त्यहाँ त अलमल्ल हुन्छ नि त।
सुरुमा चाहिँ।
अन्धाधुन्दा फायरिङ सुरु भयो हाम्रो पनि, पछाडिबाट पनि फायरिङ सुरु गरेको छ, अगाडि हाम्रै साथीहरू छ, हाम्रो फायरिङले हाम्रै साथीहरू मर्ला भन्ने अर्को पिरो। त्यसपछि एकजना मेरो अति मिल्ने साथी, म उहाँलाई जहिले पनि सम्झिन्छु, सर एमपिबीमा एमएमजी फिट गरेर हिँड्नु भएको थियो, एमपिबीमा 81 मिमी मोटर थियो। हामी चाहिँ पट्रोलिङ गर्दै गइरहेको, अघि पछि बिचमा एमपिबी फायरिङ सुरु भएपछि अन्धधुन्द भयो, टोली कोही भाग्ने अवस्था पनि भयो खोलातिर। अनि त्यति बेला हजुरको चाहिँ नि फायरिङ सुरु हुँदा नहुँदै अब विद्रोही टोलीले चाहिँ घेरि नै सक्यो हामीलाई, सी आकारले घेरो जङ्गलमा हजुरको मन्दिरको माथिल्लो लाइन र यता राइट साइडको चाहिँ नि पुरा चाहिँ नि जङ्गल सी आकारले घेरेर सी आकारले फायर आयो। सर तपाईँ एमएमजीबाट मलाई फायर सपोर्ट दिनुहोस्, मैले 81 जोडेर म फायर गर्छु भनेपछि ऊ पनि एकदम निजर बिचरा, एकदम उहाँले बिचमै जागिर छोड्नुभयो विविध कारणले, रिटायर नभइकन। अनि उहाँले चाहिँ एमएमजीबाट पुरै मलाई फायर सपोर्ट दिएर त्यो तत्कालीन विद्रोही पक्षतिर चाहिँ त्यो चाहिँ नि अब एमएमजीले त हजुरको पानीको धारो जस्तो जान्छ नि त गोली त होइन, 360 डिग्रीसम्म चाहिँ 180 डिग्रीसम्म घुमाएर सी आकारलाई कभर गराउनु भयो भने मैले मोटर झिकेँ गाडीबाट, अरू साथीहरूले पनि सपोर्ट गर्नुभयो, सेवादल गणको चाहिँ नि जमसाबहरू हुनुहुन्थ्यो उहाँहरूले सपोर्ट गर्नुभयो। अनि त्यहाँ 81 मिमी मोटरलाई ले गरेर अनि फायरिङ सुरु।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। आज पनि हाम्रा अतिथिसँग रहेर हिजोका अनुभव अनुभूतिको विषयमा कुराकानी गर्न हामी उपस्थित भइसकेका छौँ। हामीसँग हुनुहुन्छ शुक्रराज आरण। उहाँ नेपाली सेनाबाट जमदार पदबाट अवकाश लिएर बसिराख्नु भएको छ।
उहाँ द्वन्द्वकालको समयमा दर्जनौँ लडाइँहरू लड्नुभएको छ। त्यो बेला माओवादीहरूले आक्रमण गरेका विभिन्न ठाउँहरूमा पेट्रोलिङ गस्ती जाने क्रममा माओवादीहरूले विभिन्न ठाउँहरूमा आक्रमण गर्थे र ती लडाइँहरूमा पर्नुभएको छ। ती लडाइँका विषयमा पनि हामी कुराकानी गर्नेछौँ र उहाँ अहिले व्यवसायमा पनि हुनुहुन्छ, त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ र सँगसँगै अहिलेको राजनीतिक परिस्थितिको विषयमा पनि हामी छोटो मिठो कुराकानी गर्नेछौँ। ढिला नगरी आजका हाम्रा अतिथि शुक्रराज आरण सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
नमस्कार सर।
सन्चै आरामै हुनुहुन्छ?
ठिक छ सर।
अहिले व्यवसायमै व्यस्त हुनुहुन्छ होइन बढी?
अहिले व्यवसायमै छु सर।
हामी यो व्यवसायसँग जोडिएर तपाईँसँग रहेर हामी कुराकानी गर्नेछौँ। अहिले त हामी तपाईँसँग काठमाडौँमा भेटिरहेका छौँ। तपाईँको जन्मघर चाहिँ?
मेरो जन्मघर चाहिँ रामेछाप जिल्ला, साबिकको पुराना गाउँ गाविस वडा नम्बर 5, अहिले परिवर्तित चाहिँ मन्थली नगरपालिका 9, पुराना गाउँ रामेछाप।
हजुर, रामेछापमा जन्मनु भयो होइन?
हजुर।
कति सालमा जन्मिनु भयो? बुवा आमाको परिचय पनि तपाईँकै आफैले दिनुहोस् न, तपाईँको बुवा आमाको परिचय सँगसँगै कति सालमा जन्मनु भयो?
म चाहिँ 2037 साल असोज 20 मा जन्मेँ सर।
हजुर हजुर
मेरो बुवाको नाम चाहिँ भीमप्रसाद आरण, मेरो आमाको नाम चाहिँ उमा कुमारी आरण।
हजुर। त्यो बाल्यकाल रामेछापमै बिताउनु भयो होइन?
बाल्यकाल मेरो सबै रामेछापै बित्यो सर।
त्यो कस्तो रह्यो त्यो बाल्यकाल रामेछापमा होइन? कसरी बिताउनु भयो? बाल्यकालका विभिन्न खालका अनुभव अनुभूतिहरू पनि होलान्।
अब ती बाल्यकालका सबै कुराहरू अहिले स्मरण गर्दा त एउटा आफै पनि अलि चकित हुन्छ, यो सपना हो कि विपना हो जस्तो छ, हुन्छ लाग्छ होइन।
हजुर।
किनभने हजुरको अब बाल्यकालमा त गाउँमा त के हुन्छ र, अब सानो एउटा झुपडी खरले छाएको घर, अनि अलि धेरै जग्गा, अनि एउटा भैँसी हलगोरु त्यस्तै पालेर बुवा आमाहरूले चाहिँ नि जीविकोपार्जन गर्नुभएको।
हजुर।
त्यसमा पनि हामी धेरै सन्तान, 4वटा दिदीबहिनी, 4वटा दाजुभाइ, त्यसमा पनि 8जना भए।
8 महिना। हजुर।
हामी 2 दाजुभाइ छौँ अहिले, 4 दाजुभाइमा एकजना बच्चैमा बित्नु भयो अरे 6-7 महिनाकै उमेरमा, एउटा चाहिँ 15-16 वर्षकै उमेरमा दाइ, म सबभन्दा जेठो दाइ रुखबाट खसेर बित्नु भएको, म सानै थिएँ त्यो।
ए
अब बुवा आमाको छोरामा कान्छु, बुवा आमाले असाध्यै माया गर्ने, पुलपुल्याएर राखेको। अब अरूलाई भन्दा खानेकुरा भन्दा पनि अलि अरूलाई भन्दा लुकाइ लुकाइ आमा बुवाले कान्छो छोरो भनेपछि अलि छुट्टै माया गर्ने, अनि अलि फ्री पनि, धेरै माया भएपछि फ्री हुन्छ।
हाम्रो समाजमा हो।
अनि बाले अब खेती किसानी यताउता गरेर पैसा अलिअलि हुन्थ्यो मेरो बुवासँग पहिलेदेखि। अनि बुवाले चाहिँ पैसा चाहिँदा मलाई चाहिँ दिने, दाइहरूलाई चाहिँ नदिने, अनि ती कुराहरू पनि सम्झिन्छु होइन। अब त्यसपछि अब गाउँले जीवनमा बाख्रा चराउन गएका कुरा, अब खोलाघारीतिर बाख्रा चराउन जाने होइन। अब बिहान बाख्रा लिएर गयो, भुटेको मकै गहुँ भटमास खल्तीमा हाल्यो अनि लिएर गयो, 2-3 बजीतिर लिएर आयो। अनि ती साथी भाइहरूसँग ती खोलाका बगर बगरमा चाहिँ आँपका रुखहरू, त्यो चाहिँ नि जेठ असार साउनमा, अनि ती आँपहरू काटेर त्यो आँप ढुङ्गामा किचेर चिनी लिएर जाने, फेरि चिनी हालेर होइन, त्यो खाएका कुराहरू के, त्यो आँप साँधेर खाएका त्यस्ता कुराहरूको याद भयो।
ए त्यो वनभोज पनि खाने चलन हुन्थ्यो होला।
वनभोज चाहिँ एउटा एकदम अचम्मको वनभोज भएको छ सर।
हजुर
म सानै थिएँ, गाउँमा चाहिँ मेरा काकाहरूले चाहिँ लिड गर्नुहुन्थ्यो त्यहाँ, अनि हामी देउसी खेल्ने, अनि देउसी खेले पैसाले चाहिँ वनभोज खाने भन्ने मेरो आफ्नै कान्छा काका, अहिले त उहाँ स्वर्गमा हुनुहुन्छ, बितिसक्नुभयो, कान्छा काका लगायत अरू अरू काकाहरू नै हुनुहुन्छ।
हजुर।
उहाँहरूले चाहिँ उहाँहरूको कमानमा चाहिँ हामी देउसी खेल्न गइयो। अनि केही रकम जम्मा हुँदै गर्दा त्यति बेला त देउसी खेल्दा हजुरको 5 रुपियाँ 10 रुपियाँ दिँदा नि त्यो ठुलो पैसा हुन्थ्यो कि, 20 रुपियाँ दियो भने त त्यो त अहिलेको चाहिँ 20,000 दिए जति हुन्थ्यो।
20,000 जस्तो।
अनि 2 रुपियाँ 3 रुपियाँ 5 रुपियाँ दिने त्यति बेला, अब 56-57 को कुरा न हो। अनि त्यति बेला देउसी खेलेर आएको पैसाले एउटा भाले किनेर एउटा मादल बजाउँदै अनि एउटा सुरते गैरा भन्ने एउटा खेत थियो त्यहाँ कसैको गैरामा, अनि त्यहाँ 10-15 जना अङ्कल हामी गएर त्यो कुखुरा लिएर गएर त्यहाँ काटेर मजाले खाएर दिनभरि नाचेर आएको त्यो स्मरण अहिले पनि झलझली आउँछ क्या।
ए अहिले गहिरा गहिरो जस्तो ठाउँमा। हजुर। ए
किनभने त्यति बेला एउटा कुखुराले पनि वनभोज हुन्थ्यो, अहिले यहाँ 2-3 लाखले पनि वनभोज हुँदैन, समय कहाँ पुग्यो, अहिले अचम्म लाग्छ त्यो समय।
आफैले भोगेको समय र फेरि अहिले आफैले भोग्दै गरेको समय एकदमै फरक।
भोग्दै गरेको समय। अहिले पनि हामी वनभोज जान्छौँ। अहिलेको समयमा चाहिँ हामी चौबार आसपास हाम्रो दाजुभाइको सञ्जाल धेरै ठुलो छ।
हजुर।
यो दशनामभित्रको यो आरण भनेको चाहिँ रामेछापमा विशेष र सिन्धुली अनि सिन्धुपाल्चोक अनि काठमाडौँतिर नै हुनुहुन्छ फाटोफाटो। तर उद्गम स्थल चाहिँ हाम्रो अहिले रामेछापै भयो भनौँ न। पहिला चाहिँ यो दोलखाको हजुरको चाहिँ नि यो बैतेश्वर, त्यहाँबाट चाहिँ बाजेहरू रामेछाप जानुभएको छ बसाइ। त्यहाँबाट फेरि उता सिन्धुली मरिन खोला, झाँजुली पुराना गाउँ, यो सिन्धुलीको झाँजुली हुँदै अहिले पनि हाम्रो यो सबैको सबै दाजुभाइ समेटेर हामीले वनभोज गर्छौँ वर्ष एकचोटि।
हजुर,
तर अहिलेको वनभोज भनेको 3-4 लाख घटी हुँदैन।
त्यतिले नि पुग्दैन होला।
त्यति बेला हजुरको एउटा कुखुराको भालेर अनि एउटा मादल बोकेर अनि काकाहरू रक्सी खानाले 2-3 बोतल गाउँको रक्सी किनेर लिएर गएर अनि चामल सबैले एक एक माना चामल लाने है भन्ने हुन्थ्यो।
उठाएर घरबाटै उठाएर भनौँ न, त्यो तपाईँको चामल मात्रै होइन, तेलदेखि लिएर बेसार, अब लसुन प्याज सबै उठाएर
तेलदेखि सबै, त्यही पनि चोरी चोरी लानुपर्ने कतिको त। अब घरमा त अब चामल भनेपछि त त्यति बेला अलि
दिनुहुन्थेन घरमा। हो महँगो।
चामलको भात खान पाए कस्तो हुन्थ्यो भन्ने अवस्था पनि थियो नि त गाउँमा त, होइन? अहिले पो ढिँडो खान पाए हुन्थ्यो भन्ने जस्तो भएको छ त।
शिक्षा बाल्यकाल अब पढाइ त्यो गाउँमै बित्यो होइन?
गाउँमै बित्यो सर। म चाहिँ कक्षा 1 देखि 10 सम्म मेरै गाउँको श्री स्थानपति निम्न माध्यमिक विद्यालयबाट, त्यति बेला एसएलसी भन्ने हुन्थ्यो, अहिले एसई आएछ, एसएलसी पास चाहिँ गरेँ। त्यसपछि म चाहिँ +2 जोइन भएँ महेन्द्रोदय उच्च मावि मन्थलीमा। +2 जोइन हुँदा नहुँदै द्वन्द्व सुरु भयो। अनि लगभग फर्स्ट इयरको इक्जाम आउन आउन आँट्दा 2057 फागुन 16 गते चाहिँ मेरो हजुरबुवा नेपाली काङ्ग्रेसको रामेछाप जिल्ला क्षेत्र नम्बर 2 को महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो, उहाँको हत्या भयो। क्रूर तरिकाले हत्या भयो तत्कालीन चाहिँ विद्रोही टोलीबाट। अनि मेरो मानस पटलमा चाहिँ के आयो भने अब हजुरबुवाको हत्या भयो, हामी पनि भागाभागको अवस्था भयो, अब गाउँ छोड्दै गर्दाखेरि केही गर्नुपर्छ, अब देशको सेवा गर्नुपर्छ भन्नेतिर गयो।
त्यो खास के कारणले त्यसरी माओवादीहरूले, तत्कालीन विद्रोही पक्ष माओवादीहरूले हत्या गरेका?
खास त्यति बेला तत्कालीन विद्रोहीहरूले चाहिँ एक किसिमको शोषकीदेखि लिएर विविध चाहिँ आरोपहरू लगाइयो। त्यहाँ चाहिँ अब त्यति बेला स्थानीय तहकै जनसरकारका प्रमुखहरूकै सिफारिसमा हत्या गरियो। अब ती बितेका कुराहरूलाई अब सम्झेर काम छैन सर। अब आफ्नै मान्छे पनि शत्रु हुन्छन् धेरै, होइन? द्वन्द्वकालमा मेरै परिवारभित्र दुईवटा घटनाहरू चाहिँ नि ठुलो क्षतिहरू बेहोर्नु पर्यो हामीले। अब यो सेना पक्षबाट पनि बेहोर्नु पर्यो, विद्रोही पक्षबाट पनि बेहोर्नु पर्यो। सेना पक्षबाट मेरो आफ्नै 13 दिने हजुरबुवाको हत्या भयो फागुन चाहिँ नि 16मा, र यता फेरि होइन विद्रोही पक्षबाट मेरो आफ्नै हजुरबुवाको चाहिँ हत्या भयो भने फेरि सेना पक्षबाट दोरामा हत्याकाण्डमा मेरो आफ्नै फुपाजुको हत्या भयो।
हजुरबाको। ए
अब विद्रोही पक्षबाट महाधिवेशन प्रतिनिधि टिकाराज आरन मेरो हजुरबुवाको हत्या भयो 2057 फागुन 16मा। फेरि सेनातर्फबाट चाहिँ दोरम्मा हत्याकाण्डमा मेरो फुपाजु पद्मराज गिरी उहाँको हत्या भयो।
ए
गर्दा द्वन्द्वले चाहिँ हामी यो द्वन्द्वले चाहिँ हामीलाई चाहिँ दुईतिरको चेपमा पार्यो, विद्रोही पक्षले पनि सेना पक्षले पनि, र क्षति हाम्रो भयो, जताको भयो नि मेरो घरको क्षति भयो नि त।
त्यो उहाँ तपाईँको फुपाजु फेरि माओवादीमा हुनुहुन्थ्यो त्यो बेला?
फुपाजु माओवादी त्यो जनसरकारको यस्तै त्यहाँ हाम्रो चाहिँ नि जिल्लाकै एक किसिमको राम्रै खालको पोस्टमा हुनुहुन्थ्यो जस्तो लागेको छ मलाई, यकिन चाहिँ भएन, तर असाध्यै मिलनसार, मलाई असाध्यै सहयोग गर्ने फुपाजु राम्रै हुनुहुन्थ्यो।
ए
अब त्यहाँ विविध कारणले अब यता आरोप प्रत्यारोप एक्लै अर्कालाई कसले कसलाई सिद्ध्याउने भन्नेतिर त लाग्छ नि गाउँमा त, होइन? विचारको चाहिँ नि राजनीति अनि विचार बोकेको समाज त्यति बेला थिएन, शिक्षाको कमी थियो, होइन? हामी त हाम्रै पालामा हामीभन्दा 2-4 ब्याच अगाडि मात्रै एसएलसी पास गर्ने चाहिँ हामी सुन्यौँ, हाम्रा अग्रजहरूले धेरै अगाडिदेखि धेरै पढे लेखेका मान्छे थिएनन् त्यहाँ, होइन? त्यो हिसाबले पनि क्षति बेहोर्नु पर्यो, त्यसमा चाहिँ दुःख लाग्छ सर।
त्यो दोरम्बा चर्चितै काण्ड थियो, सेनाले अब एउटा चाहिँ नियन्त्रणमै लिएर मारेको थियो होइन? यता फेरि तपाईँको चाहिँ हजुरबुवा, त्यो फेरि माओवादीहरूले समातेरै मारेको हो कि के?
हजुरबुवाको चाहिँ यस्तो थियो, हजुरको एक किसिमको हजुरबुवालाई चाहिँ रिस गर्ने मान्छे धेरै थिए।
ए
उहाँले राजनीति गर्दा अकुत सम्पत्ति कमाएको अवस्था थिएन, उहाँले चाहिँ गुमाएको अवस्था थियो धेरै, होइन?
ए
उहाँका खेतहरू बेचेर राजनीति गर्ने, उहाँ पञ्चायतकालदेखि राजनीति गर्ने, गाविस अध्यक्ष पनि धेरैचोटि हुनुभएको। अनि पछिल्लो समय चाहिँ हजुरबुवालाई चाहिँ त्यहाँबाट निमिट्याउन नपारिकन अरूको राजनीति सफल नहुने जस्तो
वातावरण
वातावरण बने जस्तो देखियो कि होइन। अब कतिपय त्यति बेलाको त्यहाँको हत्यामा संलग्न टिमहरूले पनि अब साबिती बयानहरू पनि दिएका छन्। अब कता कति उसलाई निमित्यानो नबनाइकन चाहिँ हाम्रो राजनीति सफल नहुने अवस्था सम्मका होइन।
हजुर
अब त्यो एकदम दुःखद घटना भयो। उहाँ चाहिँ एउटा फुपाजुकोमा कीर्तन थियो, कीर्तन सुनेर फुपाजुकोबाट घरमा आउँदै गर्दा अनि माओवादीको चाहिँ नि हतियारधारी समूह नै 2057 फागुन 16 को साँझदेखि वरिपरि घुमेको र हजुरको त्यहाँ सिआइडीको चाहिँ व्यवस्था सहित सबै खबरहरू आदान प्रदान गर्ने, कहाँ बस्छ के खान्छ सबै मोनिटरिङ गरिरहेको अवस्था रहेछ।
हजुर, पहिलेदेखि नै योजना थियो।
त्यसपछि हजुरबुवा चाहिँ कीर्तनबाट ठ्याक्क घरमा नै आइपुग्नु, अनि दाइ हजुरसँग हाम्रो अलिकति काम छ भन्ने कुरा गर्नुभएको छ। म पानी खान्छु, अलिकति पानी खानु पऱ्यो भन्नुभएको छ। होइन पानी अहिले खानु होला भनेर चापचुस समातेर लगेछन् र घरबाट नजिकै बरपिपलको रुखको साइडमा लगेर ओरैदेखि उनीहरूले यातना दिँदै लगेको अवस्था रहेछ।
ए हजुर,
म त थिइनँ त्यति बेला हजुरको होइन, म काठमाडौँमा थिएँ। पछि मैले सन्ध्याकालीन पत्रिका पढेपछि थाहा भयो र क्रूर तरिकाले 12 बोर चाहिँ नि 2-3 राउन्ड हानेर क्रूर तरिकाले हत्या गरेको देखेँ।
त्यो उहाँ तपाईँले भनेअनुसार त उहाँ सम्पत्ति कमाएको अवस्था पनि थिएन होइन, उहाँ जनताप्रति नै बढी समर्पित हुनुहुन्थ्यो।
होइन, त्यो त अहिले माओवादीले पनि स्वीकारेको छ, तत्कालीन माओवादीले, त्यति बेलाको विद्रोही टोलीले पनि टिकाराजा आरण चाहिँ अकुत सम्पत्ति कमाएर शोषक गरेर कसैलाई मारेको होइन रहेछन् उनी चाहिँ अब जनताको सेवामा समर्पितै रहेछन्, उनलाई हत्या गर्नु गलत भयो भन्ने कुरा त स्वीकार्य अवस्था पनि छ, स्वीकार्य अवस्था पनि छ।
हजुर, माओवादीहरूले स्वीकारे होइन। त्यो द्वन्द्वकालको समयमा माओवादीहरूले विभिन्न खालका आरोपहरू अब लाउँथे काङ्ग्रेस एमाले त्यो बेला होइन। अब त्यो सिआइडीको आरोप लाउने अथवा चाहिँ भ्रष्टाचारको आरोप लाउने, अनियमितताको आरोप लाउने, त्यसरी नै मान्छेहरूलाई दुःख दिने, हत्या हुने भएको अवस्था पनि देखिन्छ। त्यो हुँदै गर्दाखेरि कतिपय नेताहरू, तत्कालीन काङ्ग्रेस एमालेका नेताहरू चाहिँ जिल्लामा आएर बस्ने, आफ्नो सुरक्षा नभइसकेपछि त्यस्तो जोखिम देखिसकेपछि बस्ने अवस्था हुन्थ्यो। उहाँले पनि त्यस्तो केही आकलन त्यस्तो देख्नु थाहा पाउनु भएको थियो होला?
होइन, त्यो त पहिला हजुरको त्यस्तो खतरा थियो, थाहा पाएर सबै भएपछि चन्दा तिरेको अवस्था 70-75 हजार त्यति बेलाको 56 साल के अरे 56 हाराहारी वैशाख जेठतिर चाहिँ त्यो सबै आकलन गरिकन माओवादीले चन्दा मागिकन चन्दा पनि तिरेको अवस्था थियो।
हजुर। ए
अनि त्यति बेलाका विद्रोही टोलीहरू चाहिँ घर आउने बस्ने खाने दाई एउटै घर परिवार जस्तो गर्ने, अब त्यो पनि गरे अवस्था थियो। अब पछि चाहिँ अब त्यही त हो नि, एकले अर्कालाई रिस गर्ने प्रवृत्ति सुरु भएपछि क्षति सबैको हुन्छ, त्यही नै भयो। त्योभन्दा अगाडि पनि घटना त घट्या हो। हाम्रो एकजना अहिले जिउँदो शहीद हुनुहुन्छ टुन्डाज गिरी, एकजना इन्दुलाल गिरी हुनुहुन्थ्यो। टुन्डाज गिरीलाई चाहिँ त्यो हत्याभन्दा अगाडि नै 56 आसपासमै हुनसक्छ, मैले ठ्याक्कै बिर्सेँ। त्यति बेला चाहिँ घरमै गएर तत्कालीन विद्रोही समूहले चाहिँ गोली प्रहार गरेर उहाँको चाहिँ पेटमा गोली लागेको र त्यो गोली रिकोसे भएर फेरि इन्दुलाल गिरीको चाहिँ खुट्टामा लागेको र दुईटालाई तत्कालै चाहिँ नि हेलिकप्टर मार्फत उपचार जो काठमाडौँ ल्याएर टिचिङ हस्पिटलमा उपचार भयो जस्तो लागेको छ, त्यहाँ उपचार भएको।
ए
अहिले पनि जिउँदो सहित टुन्डराज गिरी त हुनु नै हुन्छ अहिले नै,
उहाँ पनि राजनीतिमै सक्रिय हुनुहुन्थ्यो, काङ्ग्रेसकै होइन,
राजनीतिमै सक्रिय हुनुहुन्छ। काङ्ग्रेसकै त्यति बेला तत्कालीन सभापति हुनुहुन्थ्यो, गाविस सभापति हजुर।
जिल्लाको गाविस सभापति। उहाँहरू चाहिँ उहाँहरूलाई पनि आक्रमण भएको थियो। तर त्यो भइसकेपछि हजुरको हजुरबालाई पनि त्यो त्यहाँ नबसेर अन्त बस्नुपर्ने अथवा कि उनीहरूले त्यो खालको व्यवहार चाहिँ ए
अनि उनीहरूलाई त्यो खालको विश्वास दिलाएको थिए र हजुरबुवाको फेरि भागेरै हिँड्नुपर्ने अवस्था पनि थिएन उहाँले, किनभने अर्को सम्पत्ति कमाएर घर जग्गा काठमाडौँदेखि लिएर सबै ठाउँमा अब जोड जुलुम गरे भए छोराछोरी चाहिँ नि अब डक्टर इन्जिनियर पढाएर चाहिँ नि हालिमुहाली भइदियो भए त्यो फरक कुरा हुन्थ्यो, त्यो अवस्था थिएन। बिहान कमाएर बेलुकै खाने अवस्था थियो, जागिरी कोही थिएन। र हजुरबुवाले राजनीति गर्दै गर्दाखेरि दुईवटा जति खेत पनि बेचे जस्तो लागेको छ मलाई, खेत बेचेर राजनीति गर्नुभयो, खर्च गर्नुभयो।
ए
त्यस्तो शोषकै गरेर मान्छेलाई दुःखै दिने नियतले त्यस्तो गरे जस्तो मैले चाहिँ बुझेको छैन, मलाई लाग्दैन त्यो।
तथापि पनि त्यो बेला हत्या भयो। अहिले चाहिँ माओवादीहरूले गलत गरिएछ भन्ने कुरा चाहिँ स्वीकार्छन्।
एक किसिमको त्यो चाहिँ भएको छ, गल्ती गरेछ, यो चाहिँ गर्नु हुँदैन थियो भन्ने चाहिँ भएको छ।
हो। अब तपाईँ त्यही घटना, यिनै घटनाहरूले गर्दा पनि तत्कालीन शाही नेपाली सेनामा जागिर खाने एक खालको मनस्थिति त्यस्तो बन्यो होला होइन?
यस्तो भयो। अब हजुरबुवाको नि हत्या भयो, यता गाउँघरमा काङ्ग्रेस भएर बाँच्ने अवस्था पनि भएन। मेरो घर परिवार सबै काङ्ग्रेस थिए, म त कुनै पार्टीमा आबद्ध त थिइनँ। म विचारले चाहिँ क्रान्तिकारी विचारधारा होइन, परिवर्तन हुनुपर्छ, सबैले अधिकार पाउनुपर्छ, राम्रो हुनुपर्छ, कसैले कसैलाई हेपचेप गर्नु हुँदैन भन्ने नै हो। बच्चैदेखि मेरो स्वभाव त्यो हो। तर एक किसिमको के भयो भने मेरो बुवा काङ्ग्रेस र मेरो हजुरबुवाहरू काङ्ग्रेस भइराख्दाखेरि गाउँमा बस्ने वातावरण भयो सबैलाई।
तपाईँलाई पनि त्यो।
त्यो भइसकेपछि त्यति बेला विद्रोही समूहलाई मेरो बुवाले नि 8-10 हजारको चन्दा तिर्नु भएको छ त्यति बेला, र डर त्रासमै बाँच्नुपर्ने अवस्था भयो।
हजुर
त्यसपछि म कलेज पढ्दा पढ्दै परीक्षा आउन लाग्दा नलाग्दै मैले चाहिँ अनि माघ महिनातिर 2059 माघ महिनातिर अब लगभग 2057मा चाहिँ हजुरबुवाको हत्या भयो। अब 56 हाराहारीमा एसएलसी पास गरियो। अनि क्याम्पस पढ्दा नपढ्दै यसो विचार गरियो अब गाउँमा बसेर काम छैन भनेर काठमाडौँ आउँदा नआउँदै काठमाडौँतिर बस्दा बस्दै भर्ना खुल्यो। अनि जाउँ त एकचोटि ट्राई गरौँ, अब एक किसिमको चाहिँ नि बदला लिनुपर्छ अनि बदलाको चाहिँ नि भावना आयो। त्यो कलिलो दिमाग थियो नि त त्यति बेला होइन, ओ बदला लिने हो अब सेना जागिर खाएर भन्ने त्यस्तो आयो कि मन।
हजुर।
त्यही भएर सेनामा राब्दलगढमा भर्ना खोलेको छ सिपाहीमा गएर फर्मसम भरियो, फटाफट भर्ना भयो।
त्यसरी भर्ना हुँदै गर्दा पनि फेरि गाउँघरमा त थाहा पाए माओवादीले भने त्यसले पनि त अझ जोखिम बढाउँथ्यो होला।
होइन, म त हजुरको भर्ना भइसकेपछि पनि 59मा भर्ना भएँ, हजुरको 67 सालमा मात्रै घर गएको
एकैचोटि
एकैचोटि। त्योभन्दा अगाडि कहिले पनि गइनँ। मेरो बुवा आमा बिरामी हुँदा नि गएँ।
घरमा त थाहा पायो भने त फेरि समस्या, घरमा बुवा आमालाई, दिदीबहिनी, भाइ दाईहरूलाई दुःख दिन्थ्यो होला।
घरमा चाहिँ खासै त्यति बेला घर परिवारलाई दुःख दिने अवस्था चाहिँ भएन।
हजुर।
त्यति बेला माथिल्लो स्तरका कमान्डरहरू चाहिँ घरमै जाने, बरु मेरो बुवा आमाहरूलाई चाहिँ सहयोग गर्ने। आमा चाहिँ नि भिरबाट लड्नुपर्छ।
ए
त्यति बेला पनि एकजना ललित भन्ने चाहिँ नि त्यहाँको कमान्डर, ललिता भन्ने एकजना कमान्डर हुनुहुन्छ, दुईजना, उहाँहरूले चाहिँ धेरै सहयोग गर्नुभयो नानी हामीलाई भन्ने कुरा गर्नुभयो बुवा आमाले।
ए
त्यस्तो पछि चन्दा तिरिसकेपछि अनि हजुरबुवाको हत्या भइसकेपछि जो यता टुन्डाज अङ्कललाई गोलीकाण्ड भइसकेपछि चाहिँ हजुरको त्यस्तो धेरै अलिकति बुझ्ने नि भयो नि त समाज, अनि धेरै दुःख दिने काम भएन, छोरालाई झिका यताउता भन्ने तनाव दिने काम भएन सर त्यहाँ कुरो पनि।
अँ उनीहरूले थाहा चाहिँ पाइसकेका थिए।
तर म चाहिँ गइनँ,
ए तपाईँ सेनामा जागिर खाएको भन्ने थाहा पाइसके?
त्यो त थाहा पाइसकेँ, सबैलाई थाहा थियो।
ए थाहा पाइसके होइन? ए घरमा बुवा आमाले त अब एउटा चाहिँ त्यो बेलाको शाही नेपाली सेनामा जागिर खानु भनेको अब लडाइँ कहाँ पर्छ कहाँ मरिने हो, त्यो त एक हिसाबले मृत्युलाई नै अँगाल्ने जस्तो पनि हुन्थ्यो होइन?
यस्तो भयो हजुरको, मेरो बुवा आमालाई पनि थाहा थिएन म भर्ना भएको। मैले फेरि हजुरको 2058 फागुन 3 गते बिहे गरेको।
ए
मेरो यो बिहाको चाहिँ नि कहानी पनि अलिक खत्रै छ। म कलेज पढ्दा नपढ्दै यता श्रीमती मेरो 7 कक्षाबाट 8मा जाँदा जाँदै बिहे गरेँ।
ए
14 वर्ष हाराहारीको थिइन् होला उनी त्यति बेला, 16 पुगेर 17तिर थिएँ होला म। त्यही हाराहारीमा हाम्रो बिहे भयो। अनि बिहे भइसकेपछि श्रीमतीसँग म एक हप्ता पनि बसिनँ।
ए
कलेज पढ्न मन्थली झर, त्यसपछि सिधै काठमाडौँ आएँ। अनि बुवा आमाले, बुवाले सोध्नुभयो तँलाई चाहिँ त कान्छो छोरो पढ्छस् भनेर तँलाई चाहिँ नि हामी अलिकति शिक्षित बनाऊँ, हाम्रो चाहिँ नि छोरो पनि अलिकति पढे लेखे होस् भन्ने, हाम्रो नाम कमाओस् भन्ने हामीलाई लागेको छ, त किन काठमाडौँ गएको भन्दा म यहाँ चाहिँ ठुलो कलेज पढ्ने भएँ भन्ने मेरो मनमा रह्यो।
ए
अब पढेर काम छैन त्यति बेला, त्यस्तो भयो कि। अनि म भर्ना भइसकेपछि 6 महिने तालिम रूपन्देहीको यो खस्यौली ब्यारेक बुटोलमा भयो, गोलपाराको आसपास।
ए गोलपार्कमा? ए हजुर,
खस्यौली ब्यारेक छ त्यहाँ, नम्बर 3 सहित तालिम केन्द्र, श्री नम्बर 3 सहित तालिम केन्द्रमा मेरो चाहिँ नि त्यहाँ चाहिँ नि ट्रेनिङ भयो। त्यसपछि हजुरको 6 महिने ट्रेनिङ सिद्धियो। सिद्धिएपछि म पाल्पा परेँ। मेरो युनिट चाहिँ श्री रणशार्दुल गण तत्कालीन गुल्म थियो। त्यति बेला हामी जाँदा नजाँदै गण जमाएको थियो, त्यहाँ परेँ गणमा। अनि त्यसपछि चाहिँ त्यति बेला ल्यान्डलाइन थियो फेरि, कि चिठी नै पठाउने हजुरको, कि पालो बसेर त्यो अब कति दिनमा पालो आउने हो, पालो कुरेर फोन गर्ने। त्यही पनि फोनमा पनि 2 देखि 3 मिनट बोल्ने हो। अब फोन पनि थिएन गाउँमा फेरि, एउटा चिसापानी भन्ने ठाउँ आवा भन्ने फोन थियो, अनि त्यहाँबाट त्यहाँ फोन गरेर खबर छोडिदिनु पर्ने, टाढै 2 घन्टा जति हिँडेर लाग्छ भनौँ न, बिस्तारै जाँदा।
टाढै थियो।
अनि मैले चिठी पठाएँ हजुरको, चिठी लेखेर पाल्पा गएपछि म चाहिँ नेपाली सेना भर्ना भएँ, म तालिम सिद्धियो, अहिले यहाँ छु भन्दा बुवा आमा रोएर हैरान रे त्यो गाउँभरि, छोराले जागिर छोडा आइदियो हुन्थ्यो अब चाहिँ नि भनेर।
ए
अब त्यो बुवा आमालाई त्यही त हो नि, द्वन्द्वको समय आज देखा मान्छे भोलि देखिँदैन थियो त्यति बेला होइन।
अँ
अहिले त्यो सम्झिँदा कथा कहानी सपना जस्तो हुन्छ। अनि पाल्पाबाट त्यो चिठी पठाएपछि फेरि पछि गयो त्यो ठेगानामा चिठी बुवाबाट, तुरुन्तै आउनु छोरा जागिर छोडेर आइज यताउता भन्नु। मैले पठाएँ, म सुरक्षित छु, मेरो टेन्सन नलिनु। अब त्यो दिन आएपछि काल आएपछि टरेर टर्दैन त्यो लेखेको कुरा मेटेर मेटिँदैन भनेर सम्झाएँ। अनि पछि बिस्तारै बिस्तारै शान्तिकाल शान्ति सम्झौता भयो। त्यसपछि अलि लामो सास फेर्ने अवस्था आयो घर परिवारमा।
त्यो हजुरको श्रीमती म्याडमले पनि थाहा पाउनु भएको थिएन?
म्याडमलाई पनि थाहा थिएन। अब उता गाउँमा पढ्दै गरेँ, पैसा चाहिँ मैले एउटा दिदीलाई भनेको थिएँ, गाउँको दिदी, हाम्रो एकजना कान्छी दिदी भन्ने हुनुहुन्छ अहिले पनि।
ए ए
अनि दिदी खर्च केही चाहियो भने दिनु है भनेको थिएँ। अनि उहाँले जति चाहियो भने दिनु हुँदो रहेछ पढ्नलाई, अब गाउँमा त के लाग्छ र, धेरै लाग्दैन।
पढ्दै हुनुहुन्थ्यो त्यो बेला?
अनि ऊ भर्खरको अब चाहिँ नि बच्चा नै भयो भरे बिचरा। अनि उसलाई पनि थाहा भएन। एकैचोटि मैले हजुरको 2062मा मात्रै, 62मा पनि दिदीहरूले काठमाडौँबाट चाहिँ गाडी चढाएर बुटोल पठाइदिनु, पाल्पाबाट पल्टन बुटोल आयो होइन।
ए
अनि बुटोल आएपछि बुटोलमा श्रीमतीलाई काठमाडौँबाट गाडी चढाएर उहाँ पठाएपछि श्रीमती र ममा चिनजान भयो। अब फुच्ची फुच्ची थियो ऊ बिहे गर्दा, सम्म मटाएको गोरी ऊ, फेरि म त यत्रो यत्रो चाहिँ तालिम ट्रेनिङले लडाइँ सडाइँ कता कता दौडेँ, यत्रो यत्रो चाहिँ नि च्यासे अग्लो मात्रै। अनि चिनजान हुनै गाह्रो भयो बल्ल। अनि यसो अलिअलि फेस त हुन्छ, अनि चिनजान भयो। हजुरको बिहे गरेपछि नि हजुरको 58 बिहे गरेँ होइन, 59 60 61 62 भनेको 4 वर्षपछि चाहिँ भेट भयो। अनि रुमसुम खोजेर उतै राखेँ मैले बुटोलमै।
ए
अनि मेरो छोरी पनि जन्मी 2 वर्षपछि लगभग 64तिर। हजुर कहानी अलि लामै छ।
त्यो विवाह गरेर पछि आफ्नै श्रीमती नचिनेपछि त होइन, यो खालको अहिले सम्झिँदा रमाइलो पनि होला, मान्छेले कति बेला नपत्याउला पनि, तर वास्तविकता त्यो द्वन्द्वको कारणले त्यस्तो भयो नि त जीवन होइन।
द्वन्द्वको कारणले होइन, त्यो त वास्तविक घटना हो सर। किनभने म आफै अहिले पनि सम्झिँदा मेरो श्रीमतीले नै अहिले कुरा गर्छ, गाडीबाट झरेपछि हामीले एक अर्कालाई चिनेनौँ। अनि पछि काठमाडौँबाट आयो भनेपछि हो भनेपछि अनि बल्ल चिनजान भयो। ऊ पनि धेरै मोटाएर रहेछ पछि, बच्चै थियो नि त ऊ त। अनि त्यो हिसाबले 4-5 वर्षमा त धेरै परिवर्तन हुन्छ
त्यो तपाईँ त गाउँघरमा एउटा एक किसिमले बुवा आमाको माया ममता त्यति दुःख पनि थिएन, तर तालिममा चाहिँ त्यो बेला एकदमै दुःख हुने, सेनाको सैन्य तालिम चाहिँ अलिक कठोर दुःख हुने गर्थ्यो।
हो।
हामी सुन्थ्यौँ त्यो बेला तालिम गर्न नसकेर कैयौँ भागेका होइन, त्यस्तो पनि त हुन्थ्यो, अहिले पनि त्यस्तो हुन्छ होला। तर तपाईँको त्यो एक खालले खुसीमै बित्या जीवन, त्यहाँ गएर कठोर तालिम गर्दाखेरि त विभिन्न खालका कुराहरू मनमा आउने त्यस्तो भयो कि भएन, किन आइएछ भने?
होइन, यस्तो भयो, सुरुमा जाँदा हामी अब सिभिल न पऱ्यौँ, घरमा बाबुआमाको चाहिँ नि बाबुआमाले सम्म माया गरेर राखेको।
हजुर
त्यहाँ गएपछि एक किसिमको हङ्की डङ्की, यताउता दौडधुप, त्यो रुख छोरो आइज, त्यो घर छोरो आइज, अब त्यो पानीमा चाहिँ नि चुर्लुमै डुबेर आइज होइन, खोलामा चाहिँ नि पुरै त्यो फोहोर पानीमा चाहिँ नि डुबेर आइज भन्दा चाहिँ एक किसिमको अचम्म लाग्थ्यो, यो मानव जातिमा यस्तो पनि हुँदो रहेछ, हामी मानव हो कि के हो, यो जागिर किन खा होला, त्यस्तो खालको एक किसिमको चाहिँ हुन्थ्यो। अनि आँसु झर्थ्यो। अनि पछि बुझ्यो किन गराएको छ त सेनाले त्यो भन्दाखेरि, भोलि जस्तो चाहिँ नि ठाउँमा लडाइँ परे पनि, भिर पाखा पखेरा पानी फोहोर नाली जहाँसुकै लडाइँ परे पनि त्यहीँ तुरुन्तै आर्क लिएर फायर गर्न सक्ने अवस्था बनाएको छ। घिन पनि लाज पनि सबै पचाउने हिसाबले ट्रेनिङ दिनु पऱ्यो नि त। लजायो भने पनि लडाइँ लड्दैन, घिनायो भने पनि लड्दैन, तुरुन्तै चाहिँ नि मुभ भइरहेको अवस्थामा तुरुन्तै ल नाली एउटा दिशाको नालीमा लडाइँ पऱ्यो, ढ्याङ्गै त्यहाँ पनि त बस्न सक्ने त हुनु पऱ्यो नि त। त्यसरी गराउँदो रहेछ। पछि बुझ्यो।
त्यो 6 महिना मात्रै भयो होइन?
2-3 महिना त गाह्रै भयो सर, भाग्न मन चाहिँ लागेन, धेरै साथीहरू भाग्नुभयो, तर गुरुजीहरूले अलि अलिक कडै हुन्छ त्यहाँको शब्दहरू, ट्याक्क भन्दाखेरि अलिकति आँसु झर्थ्यो।
हजुर
अनि एक साइडमा गएर एकछिन रुने, अनि साथीहरू हुन्थ्यो अरू फेरि, अनि खाजासाजा खायो बिर्सिहाल्थ्यो कि हजुर।
त्यो बेला 6 महिना मात्रै तालिम गर्नुभयो तपाईँ त्यो द्वन्द्वको कारणले।
6 महिना मात्रै द्वन्द्वको कारणले 6 महिना थियो त्यति बेला।
अब त्यसपछि त तपाईँ पास आउट हुनुभयो, पास आउटमा अब अहिले पो जाने, उ गर्ने, सम्मान गर्ने होइन, घर परिवार जाने, खुसी हुने हामी देखिरहेका हुन्छौँ, सामाजिक सञ्जालहरूमा पनि देखिन्छन्। त्यो बेला त त्यस्तो थिएन होला पास आउट।
थिएन। त्यति बेला त आवत जावतमै कडाइ थियो। अब छिनछिनमा चेक पोइन्ट, आर्मीबाट पनि त्यत्तिकै चेक पोइन्ट थापेर अब अलिकति सिस्टमेटिक तरिकाको चाहिँ चेकिङ भए पनि त्यहाँ अब कति त शङ्काको दृष्टिकोणले हेर्दा पनि अलिकति ऊ हुन्छ नि त, समस्या हुन्छ नि त। त्यहाँ अब चेकिङ गर्दै गर्दा शङ्का लाग्यो भने निर्दोष व्यक्ति पनि कति परेको छ नि त, होइन? सबै दोषी मात्रै द्वन्द्वको चाहिँ नि प्लानमा परेका छन् भन्ने होइन, त्यहाँ निर्दोष पनि धेरै परेका छन्, परेका थिए त्यति बेला, होइन? अब त्यति बेला बुवा आमा जान सक्ने त रामेछापदेखि बुटोल जान सक्ने सम्भावना छँदै थिएन। तर त्यति बेला सबै गुरुजीहरू नै अब पासिङ आउट भइसकेपछि, पासिङ आउट डिल सिद्धिएपछि अब आज त ठुलै लडाइँ जित्यो भने जस्तो, होइन, हर्ष बढाइ। अनि बुवा आमालाई पनि अब मनमा नै सम्झिने, होइन, त्यो त याद त आइहाल्छ बुवा मम्मीको। तर गुरुजीहरूको पनि त्यत्तिकै माया लाग्थ्यो, गुरुजीहरूले पनि त्यत्तिकै माया गर्नुहुन्थ्यो। पछि पछि पासिङ आउट सिद्धेपछि चाहिँ एउटा एकदमै सबभन्दा भावुक हुने एउटा क्षण चाहिँ के रह्यो भने जब युनिट युनिटमा चाहिँ नि आफ्नो आफ्नो युनिटमा परिन्छ, त्यसपछि हामी त अब 10-8वटा युनिटमा परिन्छ नि त, होइन, 150 जनाले ट्रेनिङ गरे हो। अनि त्यो ट्रेनिङमा विभाजन भएर बिदाई भएर जाने दिन चाहिँ एकदम भावुक भइयो। म पाल्पाको गाडी आयो, पाल्पाको गाडी चढेर मेरो टिमै परेको थियो, 80-85 जनाको ठुलो टिम चाहिँ पाल्पा परेको थियो। लगभग त्यहाँ चाहिँ हामी अरू साथीबाट छुट्दा चाहिँ त्यो आँसु रोकेन क्या सर। पाल्पा त सिद्धबाबा हुँदै जाने, सिद्धबाबासम्म आँसु रोकेन हामीलाई, त्यस्तो रवासी भयो कि, त्यस्तो आत्मीयता के साथीभाइ।
तालिम गर्दाखेरि हो त्यो तपाईँको। त्यसपछि पाल्पा मदर युनिट चाहिँ अर्कै भयो होइन तालिम?
पाल्पा नम्बर 3 सहित तालिम केन्द्रमा मैले तालिम गरेँ।
हजुर,
मदर युनिट चाहिँ मेरो श्री रण शार्दुलगढ
त्यहाँ चाहिँ जानुभयो दरबन्दी लिएर।
दरबन्दी चाहिँ मेरो त्यहाँ भयो।
छनौटको प्रक्रियामा पनि अब द्वन्द्वकाल थियो होइन, मानिसहरूको कतिको तपाईँ चाहिँ काठमाडौँबाट छनौट हुँदै गर्दा यहाँ चाहिँ कतिको प्रतिस्पर्धा चाहिँ थियो तपाईँ?
प्रतिस्पर्धा थियो सर, धेरै थियो जागिर खाने। द्वन्द्वकाल भए पनि अब बेरोजगारीको चाहिँ समस्या थियो। बेरोजगारीले गर्दा त्यति बेला फेरि आर्मीको महत्त्व पनि अलिक बढी थियो अहिलेभन्दा। फलाना छोरा आर्मी भन्दाखेरि सानै अर्को हुन्थ्यो, अहिलेको जस्तो थिएन। र त्यति बेला प्रतिस्पर्धा कम्पिटिसनमै गयो हामी, कसैको सोचपोच थिएन त्यति बेला।
थिएन हो
मेरो त आर्मीमा कोही पनि हुनुहुन्न थियो, होइन। मेरो त्यो भर्ना भइसकेपछि पनि त्यहाँ दुईजनाले चाहिँ नि साँची बस्दिनु पर्ने छ साइन गर्ने। त्यसको लागि पनि मेरो फुपूको छोरा हुनुहुन्थ्यो यो खिम्तीको चित्रबहादुर केसी भन्ने खत्री, उहाँले गर्दैन ल्याइदिनु भएको दुईजना साँच्ची चाहिँदो रहेछ त्यहाँनिर
त्यो बेला सेनाभित्रकै दुईजना साथी चाहिन्थ्यो।
सेनाभित्रको।
अहिले त त्यस्तो चाहिन्न होला होइन, त्यो बेला सायद द्वन्द्वकाल हो।
अहिले नै चाहिन्छ होला सर, मलाई लाग्छ अहिले नै चाहिन्छ होला। ए अधिकृत भयो एकजना, जुनियर अधिकृत एनसिएच भयो दुईजनाको साइन चाहिन्छ होला अहिले जस्तो लाग्छ। अहिले पनि त्यो छ होला जस्तो लाग्छ।
ए त्यसपछि पाल्पाबाट अब पाल्पा त्यो बेला चाहिँ माओवादीहरूको गतिविधि हुने क्षेत्र ठाउँ, त्यो क्षेत्र भनेको पूर्वभन्दा अझ पश्चिम पाल्पा, अर्घाखाँची, प्युठान, गुल्मी, रुकुम, रोल्पा, रुकुम उता त हुँदै भयो।
हो हो।
त्यो चाहिँ माओवादीहरूको बढी गतिविधि हुने क्षेत्र। त्यहाँ चाहिँ कस्तो रह्यो पाल्पाको बसाइ चाहिँ?
पाल्पा गएपछि हजुरको एक महिना फेरि युनिट रेफ्रेसर भन्ने हुन्छ।
हजुर
त्यो एक महिना फेरि त्यो युनिटको नियम कानुन सम्बन्धी सबै जानकारी गराउँछन्। हतियारहरू त्यो युनिटको हतियार छुट्टै हुनसक्छ, त्यो हतियारबाट चाहिँ फायरिङहरू गराउने होइन, विभिन्न क्लासहरू हुन्छन्। त्यो एक महिना ट्रेनिङ सिद्धेपछि त्यो नि कठोर ट्रेनिङ हो एक महिना हजुरको।
हजुर,
अब त्यो कि भगाउने कि टिकाउने त्यसै ट्रेनिङ गराउँछ त्यहाँ। परे बेला यसले गर्न सक्छ सक्दैन, गर्न सक्ने बनाउनुपर्छ भन्ने हुन्छ होइन। अनि त्यो ट्रेनिङ सिद्धेपछि हजुरको पट्रोलिङहरू गरियो, माथि बतासे डाँडातिर, हार्थोकतिर, हजुरको यतालाई मिसन हस्पिटल आसपास अलिक भित्र गाउँघरतिर पट्रोलिङ गर्ने। खासै पाल्पा परिसकेपछि पाल्पामै चाहिँ त्यही अवस्थामा चाहिँ लडाइँ परेन।
त्यो सदरमुकाम वरिपरि त्यस्तो केही?
सदरमुकाम वरिपरि मात्रै हाल्नुहुन्थ्यो हामीलाई चाहिँ त्यहाँको कमान्डरहरूले, किनभने हामी नयाँ थियौँ नि त।
हजुर,
अब पुरानो पुरानो टोलीहरू त टाढा टाढा जानुहुन्थ्यो, लडाइँ लड्नुहुन्थ्यो, तर हामीलाई चाहिँ अब बानी गराउनु थियो नि त। गर्दा वरिपरि नै पट्रोलिङहरू गर्ने, नाइट ड्युटीहरू माथि बतासे डाँडातिर गएर एमपिबी गाडीहरूमा चाहिँ बस्ने, गाडीमै पट्रोलिङहरू गर्ने, त्यस्तो भयो।
तपाईँ कति बस्नुभयो पाल्पा चाहिँ?
पाल्पा त म त्यही 3 महिना जति बसेँ सर, बढीमा 3 महिना।
3 महिना जति बस्नुभयो तपाईँ। त्यस पछाडि ए कहाँ?
त्यसपछि पल्टनै फेरि सर भयो। स्थानान्तरणको क्रममा चाहिँ नि हजुरको रामनगर ब्यारेक बुटोलमा आयो।
बुटोलमा आयो।
हजुर,
ए फेरि बुटोलमा त त्यस्तो त्यति बेला त्यति अप्ठ्यारो गाह्रो साह्रो थिएन।
बुटोलमा हजुरको फेरि विभिन्न समयमा 6 महिना 6-6 महिनामा फेरि ट्रेनिङ सुरु हुन्थ्यो कि। त्यो कमान्डो ट्रेनिङहरू भए होइन, युनिट रेफ्रेसर भए, नयाँ नयाँ ट्रेनिङहरू आइरहेको थियो क्या, नयाँ हतियार आएपछि नयाँ ट्रेनिङहरू हुन्छ, सपोर्ट हतियारको ट्रेनिङहरू हुन्छ होइन।
हजुर, हजुर।
त्यस्ता अब सेना हुने बित्तिकै त एउटा ट्रेनिङ गर्ने बित्तिकै ट्रेनिङ सिद्धिने होइन, हजुरको भर्ना भएको मितिबाट अवकाश नहुन्जेलसम्म तालिम ट्रेनिङ भइरहेको छ।
त्यहाँ पनि तपाईँ तालिम गर्नुभयो बुटोलमा?
क्लास त भइरहेको छ, दिनदिनै क्लास हुन्छ त्यहाँ।
कति समय तालिम भयो पछि?
हजुरको त्यो तालिमको त लेखाजोखै हुँदैन। जस्तो आफ्नो चाहिँ नि वृद्धि विकास ट्रेनिङहरू हुन्छन् होइन, जस्तो चाहिँ पदोन्नतिको लागि ट्रेनिङहरू हुन्छन्, सपोर्ट ट्रेनिङहरू हुन्छन्, third grade, second grade, first grade भन्ने हुन्छ, माउन्टेन वारफेयरहरू जुन हुन्छन्, जङ्गल वारफेयरदेखि लिएर विभिन्न ट्रेनिङहरू हुन्छन्।
हजुर।
त्यहाँ ट्रेनिङै गर्ने भने त्यो अथाह ट्रेनिङहरू हुन्छ।
त्यो द्वन्द्वकालको समयमा पनि तपाईँले कमान्डो ट्रेनिङ चाहिँ गर्नुभयो बुटोल पछि?
कमान्डो चाहिँ युनिटमै गराउने, हाम्रो जस्तो भैरवनाथ युद्ध भैरव गएर गराउने कमान्डो ट्रेनिङहरू 1 महिने 1.5 महिने भइरहेको थियो।
हजुर। ए
त्यो सबैले गरेका हुन्छन् प्रायः। त्यो द्वन्द्वकालमा जागिर खानेहरूले कमान्डो ट्रेनिङको अनुभव सबैलाई हुन्छ।
तपाईँ त्यस पछाडि बुटोलमा 6 महिना जति कति बस्नुभयो?
बुटोलमा त धेरै बस्यो सर, 2059को भर्ना, 59 पाल्पा गएर हजुरको लगभग 59मै हामी रामनगर झऱ्यौँ, 66 सालसम्म बुटोल बस्यौँ।
पास आउट? हजुर। बुटोलमै बस्नुभयो। जति तपाईँ अनि लडाइँहरू छन् त्यो बुटोलकै
बुटोलमै भयो सर।
बस्दाखेरिका त्यो बेलुका विभिन्न ठाउँहरूमा पेट्रोलिङ जाँदाखेरिका चाहिँ लडाइँहरू।
हो हजुर हजुर
तपाईँ पहिलो चाहिँ अब द्वन्द्वकालमा बुटोलबाटै तपाईँहरू अब विभिन्न ठाउँहरूमा गाडी अथवा केही हेलिपोर्ट गरेर जानुहुन्थ्यो होला होइन?
हो।
सुरुको त्यो पेट्रोलिङ जाँदाखेरिलाई स्मरण गर्दा कसरी गर्नुहुन्छ?
सुरुको चाहिँ लडाइँ अलि खतरनाकै छ सर, सम्झिँदा पनि अहिले हो कि होइन भन्ने जस्तो लाग्छ। सुरुमा रामनगर ब्यारेकबाट हामी 5वटा ट्रकमा, ट्रक त्यो राँगोहरू हाल्ने ट्रक हुन्छ नि ठुल्ठुलो, त्यो ठुलो ट्रक चाहिँ आयो 5वटा ट्रक। 5वटा ट्रकमा हामी 200 प्लस हाराहारी दाङमा लग्यो त्यो ट्रकले। सुरुको चाहिँ नि स्टेज ठुलो लडाइँ अनुभव।
ए
अनि दाङमा लगिसकेपछि हजुरको दाङबाट चाहिँ रोल्पामा चाहिँ नि लगेर हेलिकप्टरले त्यहाँ हामीलाई चाहिँ नि ल्यान्ड गरायो, रोल्पा पुर्यायो। रोल्पा गयो, त्यहाँ नयाँ गोरखगढ भन्ने थियो। अनि त्यहाँ चाहिँ संयुक्त चाहिँ नि पेट्रोलिङ रहेछ होइन, संयुक्त अपरेसन भनौँ न, हाम्रो रणशार्दुलगण र नयाँ गोरखगणको संयुक्त एउटा चाहिँ नि अपरेसन रहेछ, एउटा सुरु गरेर रहेछ। त्यसमा हाम्रो 210 रणशार्दुलगणको, उनीहरूको 210, 420 जनाको टोलीहरूको चाहिँ हामी रोल्पामा चाहिँ गइयो। त्यो हेलिकप्टरले त्यहाँ ल्यान्ड गरेको दिन चाहिँ हामी बस्यो, भोलिपल्ट पनि बस्यो, पर्सिपल्ट चाहिँ फिल्डमा खट्यो। अनि फिल्डमा खटिँदा चाहिँ त्यहाँ सिस्टम के रहेछ भने त्यहाँ पल्टनको गुरुले टक्क रातो टिको लाएर पठाउनु
ए
लहरै। हजुरको अब सुरुमा हिँडेको मान्छे र लास्टको मान्छेको 1 घन्टाको फरक क्या, त्यो ग्यापै क्या, 400 जनाको ग्याप कहाँ हुन्छ।
ए
अनि त्यो उद्देश्य चाहिँ रोल्पाबाटको अपरेसनको उद्देश्य चाहिँ यो भावामा गएर अन्त्य गर्ने भन्ने रहेछ।
ए
तत्कालीन चाहिँ नि विद्रोही टोलीको त्यहाँ चाहिँ ठुलो कार्यक्रम, अनि त्यहाँसम्म चाहिँ जाने भन्ने रहेछ। अनि सबै योजनाहरू चाहिँ हामीलाई पुरै सुनाइ हुँदैन, त्यहाँ कमान्डरहरूमै निहित हुन्छ, त्यो कमान्डरको निर्देशनमा जाने हो त्यो। अनि रोल्पाबाट हामी यो माडीचौर हुँदै जमकोटको उकालो चढेर दामाचौर भन्ने ठाउँमा एउटा थोत्रो थोत्रो स्कुल रहेछ, त्यहाँ गएर बसियो। बेलुका राति पुग्यो, त्यहाँ झमक्कै साँझ पर्दा पुग्यो। जाँदा जाँदा बिचमा जमकोटको उकालोमा चाहिँ हजुरको एम्बुसिङ हो, तत्कालीन विद्रोहीहरूले चाहिँ एम्बुस थापेका छन्।
एम्बुसमा पर्नुभयो।
त्यहाँ एम्बुस पड्क्यो। एम्बुस पड्केपछि हाम्रो एकजना गोर्खाको भाइ चाहिँ गम्भीर घाइते हुनुभयो। तत्काल हेलिकप्टर आएर उहाँको उद्धार गर्यो। अनि त्यसपछि हामी अगाडि बढ्यौँ।
त्यहाँ अरू एम्बुस पड्किसकेपछि सकिसकेपछि आक्रमण चाहिँ गरेन?
आक्रमण त भइरहेको थियो, डाँडातिर फाटाङ फुटुङ त्यो फायरिङ त भइराख्ने, तर जटिल खालको भएन।
ए तर तपाईँहरूलाई त्यति अप्ठ्यारो भएन,
उनीहरूको सङ्केत के रहेछ भने हाम्रो क्षेत्रभित्र नआइज भन्ने सङ्केत रहेछ होइन, हामी छौँ भन्ने रहेछ।
यहाँ हामी छौँ।
अनि त्यसपछि त्यो एकजना भट्ट भाइ गोर्खाको, उहाँको चाहिँ अहिले नै अपाङ्गै हुनुहुन्छ, आँखामा प्रब्लम छ जस्तो लागेको छ, उहाँ चाहिँ एम्बुसमा पर्नुभयो। त्यसपछि तुरुन्तै उद्धार गरेर उहाँलाई हेलिकप्टरबाट सम्बन्धित उपचार गर्ने स्थानसम्म ल्याउने काम भयो। त्यसपछि हामी अगाडि बढ्यौँ। अनि हजुरको त्यो जमकोटको उकालो सिद्धिएपछि चाहिँ टपमा चाहिँ हजुरको एउटा थोत्रो थोत्रो स्कुल रहेछ, छानो नभएको।
ए
पहिला त खरको छानो हुन्थ्यो नि त स्कुलमा त।
अँ
अनि त्यो भत्केको ना जीर्ण दर के एकदम जीर्ण भइसकेको त्यस्तो अवस्थाको स्कुल रहेछ। अनि त्यहाँनिर चाहिँ गएर बास बसियो। लगभग 11 बजीतिर पल्लो डाँडाबाट फायरिङ सुरु भयो विद्रोहीबाट।
सुरुमा माओवादीहरूले नि फायर गरे।
जोडले फायरिङ सुरु भयो, हामीले यता पनि फायरिङ गऱ्यौँ। त्यसपछि भोलिपल्ट चाहिँ हामी भावाङको लागि त्यहाँबाट चाहिँ नि मुभ भइयो। यस्तो उकालो थियो सर, भदौको बेला 2060 भदौको घटना हो यो। पुरा उकालो हजुरको। अनि सिम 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 पानी परिरहेको, भोलिपल्ट उज्यालो भयो, रातभरि पानी परेको छ। अनि ल पानी पऱ्यो भने नरोकिने जाने भन्ने कुरो भयो कमान्डरबाट र हामी अगाडि बढ्यौँ। त्यति बेला चाहिँ यो सपोर्ट ग्रुपमा थिएँ म। सपोर्ट ग्रुप भने चाहिँ हजुरको यो
एउटा इन्फेन्ट्री अगाडि हुनुभयो,
सपोर्ट ग्रुप भने चाहिँ सबभन्दा बिचमा हुन्छ।
बिचमा,
स्नाइपर ग्रुपहरू अगाडि हुन्छ होइन, बिचमा चाहिँ सपोर्ट हुन्छ, जो अगाडिको ग्रुपलाई सपोर्ट हतियारबाट चाहिँ गोला बारुद खसाएर चाहिँ सपोर्ट दिने।
पछाडि चाहिँ रिजर्भ।
एउटा मैले चाहिँ त्यो 81 मिमी भन्ने चाहिँ एउटा हतियारको रेफ्रेसर मात्रै गरेको थिएँ।
हजुर।
त्यो चाहिँ हजुरको 5 किलोमिटर टाढासम्म हान्छ, त्यो हतियारको रेन्ज हुन्छ 5 किलोमिटर होइन।
अँ अँ
5468 गजसम्म चाहिँ म यो ठाउँमा बसेर 5468 गजसम्म चाहिँ त्यसलाई चाहिँ हतियारलाई डिप्लोय गरेर त्यहाँ बम खसाल्न सकेँ, भनेको लगभग 5 किलोमिटर भनौँ होइन।
अँ
अनि म चाहिँ त्यही हतियारमा गएको थिएँ, त्यही हतियार लिएर गएको थिएँ, रेफ्रेसर गरेँ नि। अनि हजुरको सुरुको टोली अगाडि बढेपछि चाहिँ हामी त तलै थियौँ। सुरुको टोली अगाडि बढ्दा नबढ्दै भीषण लडाइँ, बिहान 7:30 बजीतिर।
बिहान पख।
हामी केही खाएको थिएनौँ, खाली पेट, सिमसिम पानी परेको छ हजुरको, हुसु लागेको छ, अन्धकार छ, पुरा लडाइँ पर्यो। त्यति बेला लडाइँ अगाडि सुरु भएपछि हाम्रो दुईवटा पल्टन, एउटा नयाँ गोर्खाकरणको पल्टन चाहिँ सुरुमै पऱ्यो, स्नाइपर ग्रुपै पऱ्यो होइन सुरुमै, अनि हाम्रो बिचमा पऱ्यो। एउटा नयाँ गोर्खाकरणको टिम अर्को एउटा चुट्टी एउटा डाँडामा गएर कभर गरायो होइन, सपोर्ट फायर दियो उसले। अनि हामी अगाडि बढ्दै गयौँ। अगाडि बढ्दै जाँदा चाहिँ लगभग 10 मिनट जति अगाडि गएपछि हाम्रो चाहिँ 6जना चाहिँ हाम्रो डेथ बडी सेनाको लडिराख्नु भएको छ, लडाइरहेका छन्।
ए
ठ्याक्क चाहिँ नि यस्तो मुटु मुटुमा गोली लागेको, अनि त्यो रगतहरू लुक लुक आइरहेको होइन। मेरो त सुरुको लडाइँ, अनि म भावुक भएँ।
पहिलो लडाइँ। अँ
अनि मैले बुवा आमालाई सम्झेँ। बुवा आमाले भने बेला जागिर छोडिदिनु पर्ने रहेछ भने जस्तो भयो।
अँ
जे भयो नि अब म मरिहालेँ भने मेरो बुवा आमाले अब दुईवटा दाजुहरू पनि गुमिसके अवस्था हो, त्यो पीडा पनि छ बुवा आमालाई।
अँ
म पनि यो लडाइँमा मरिहालेँ भने एउटा दाइ हुन्छ, हुन त हुन्छ, सन्तानै मासिन त होइन, सन्तानै नहुनेले नि त गरेर त खाछन्। म त्यति बेला भावुक भएँ, रुन मन लागेछ, आँसु आयो। अनि एकजना गुन्दास श्रेष्ठ भन्ने सर हुनुहुन्थ्यो, त्यति बेला म लेस नायक थिएँ, उहाँ चाहिँ नायक हुनुहुन्थ्यो। उहाँकै ग्रुपमा म गएको थिएँ। अनि उहाँले भन्नुभयो हामी छौँ नि भन्नुभयो। अनि अब कि मर कि मार, त्यो दुइटामा एउटा थियो त्यहाँ अवस्था।
अँ परिस्थिति त्यस्तो थियो।
त्यसपछि हामी अगाडि बढ्यौँ। अगाडि बढेपछि हाम्रो टिमहरू तितर बितर भयो। त्यति बेला म यो 81 हतियार चाहिँ चलाउनलाई धेरै पोख्त त थिइनँ, तर धेरै आइडियाहरू चाहिँ थियो।
हजुर।
अनि त्यसपछि त्यो रुखहरू काट्नुपर्ने हुन्छ, त्यसलाई फेरि चाहिँ नि त्यो फिल्ड फायर क्लियर गर्नुपर्ने हुन्छ। त्यो अब प्रत्येकसँग खुकुरी हुन्छ, अनि फिल्ड फायर क्लियर गराएर हतियार जोडेर अब सबै विद्रोही टोलीले चाहिँ हामीलाई पेलेर पछाडि हटाइसकेको अवस्था थियो।
अँ ए प्याक हुनुपर्ने अवस्था थियो।
ब्याक हुनुपर्ने अवस्था, हाम्रो क्षति पनि एक किसिमको भइसकेको थियो। क्षति त उनीहरूको नि ठुलो क्षति भइसकेको थियो, तर हाम्रो पनि एक किसिमको क्षति भएको थियो। 6 जनाको डेथ बढी भएको थियो भने हाम्रो 24 जना हाराहारी घाइते भइसकेको अवस्था। बिहान 7:30 बजीबाट लडाइँ चलेको, 3:30 बजीसम्म लडाइँ परिरहेछ।
बेलुका दिउँसोको।
दिउँसोको सपोर्टको लागि हेलिकप्टरहरू घुमिरहेका छन्, तर तुरुन्तै छुट्याएर विद्रोही टोली कुन हो, हाम्रो सेना टोली कुन हो भनेर तुरुन्तै त्यहाँ फायर गर्न सक्ने अवस्था छैन, कुहिरो लागेको छ।
हजुर। कुहिरो लागेको छ,
अनि मैले चाहिँ 81 हतियार जोडेर हजुरको ड्याङ कि ड्याङ फायर सुरु गरेँ। मलाई गुरुजीहरूले जसरी सिकाउनु भएको थियो त्यो तरिकाले सिकाएर 81 हतियार फायर गर्न थालेपछि हजुरको जहाँ जहाँ मैले भनेको त्यो त्यो स्थानमा, जस्तो बोर्डर लाइन तत्कालीन विद्रोही समूहको र सेनाको बिचको बोर्डर लाइनमा त्यो बम खस्यो। हजुरको त्यो बम खसेपछि चाहिँ शेषसम्म जमिनमा चाहिँ 100 गज चाहिँ क्लियरै बनाउँछ क्या त्यसले, त्यसको चोइटाहरू, त्यसका छर्राहरूले होइन, 4.2 केजी हुन्छ त्यसको बमको वेट। अनि हजुरको त्यो बम लगभग 30 राउन्ड जति बम खसालेपछि जङ्गल आगो लाग्न थाल्यो। त्यहाँ स्मोक बमहरू हानियो, धुवाको पर्दाहरू चाहिँ नि लगाइयो बिचमा, विद्रोहीले हामीलाई नदेख्ने, हामीले उसलाई नदेख्ने। अनि त्यसपछि एसी बमहरू झार्न थालिसकेपछि अनि विद्रोही टोलहरू अलिक बिस्तारै बिस्तारै ब्याक हुँदै गएपछि हामीले त्यो ठुलो डाँडो थियो त्यो कब्जा गर्यौँ।
पहिला उनीहरूले कब्जा गरेका थिए,
उनीहरूले कब्जा गरेका थिए, पछि हामीले कब्जा गरियो। कब्जा गरेपछि विद्रोही टोली र सेनापछि ठुलो क्षति भयो, त्यो सामान्य क्षति थिएन। त्यहाँनिर ठुला ठुला बमहरू, त्यो गाउँ गएर हात्तीबार भन्छन्, हात्तीबारको नाम्लो लाएर बोकेर ल्याएका बमहरू भए एमोसको लागि। अनि अब 303 हतियारदेखि लिएर हात हतियारहरू बरामद गरियो। अब त्यो गरिसकेपछि हजुरको त्यो डाँडामा गइयो, ठुलै लडाइँ जित्यो, अब बाँचियो भन्ने भयो होइन। एक उसले चाहिँ मनमा नै लाग्यो अब यी विद्रोही टोली पनि हाम्रै दाजुभाइ हुन्, हामी पनि नेपाल आमाकै छोराछोरी हौँ, यो हामी के र कसका लागि लडाइँ लड्दै रहेछौँ भन्ने पनि मनमा त लागिहाल्छ, मानव त हो नि सर होइन, मानव जीवनमा। अनि त्यसपछि हजुरको त्यो ठुलो एउटा डाँडो कभर गरेर हामीले चाहिँ त्यहाँ टेन्टहरू खनेर त्यहाँ बसियो। त्यसपछि हामीलाई दाङबाट हेलिकप्टरमा खानासाना बनाएर हेलिकप्टरले नै खाना पानी सबै त्यहाँ ढुवानी गरिदियो। अनि हामी त्यहाँ खाएर 4 दिन जति बेसकडा गरेर त्यहाँ बसियो।
त्यो 4 दिन बस्दा उनीहरूले आक्रमण चाहिँ गरेन,
आक्रमण गरेन, उनीहरूको ठुलो क्षति भयो हजुरको। उनीहरूको नै मलाई लाग्छ त्यति बेला 40-50 वटा चाहिँ त्यो तत्कालीन योद्धाहरूले चाहिँ वीरगति प्राप्त गरे जस्तो लागेको छ उनीहरूको पनि। हाम्रो पनि 6 जना वीरगति प्राप्त, 24-25 जना घाइते।
त्यहाँभन्दा बढी क्षति चाहिँ भएन।
हाम्रो चाहिँ त्योभन्दा बढी भएन, तर विद्रोही टोलीको त्योभन्दा बढी भयो होला, किनभने त्यति बेला क्षति भएको अवस्था लुकाउनलाई चाहिँ उनीहरूले एक किसिमको चाहिँ नि त्यहाँ उनीहरूको तालिम ट्रेनिङमै त्यो हुन्थ्यो नि त, क्षति नदेखाउने राज्यलाई भन्ने हुन्थ्यो। तर त्यहाँ भोलिपल्ट 4 दिनपछि हामी फेरि त्यही बाटो प्रयोग गर्दै हामी फेरि भाबाङतिर लाग्यौँ। भाबाङ जाने क्रममा अब ती हजुरको चाहिँ खानेकुराहरूदेखि लिएर चप्पलदेखि प्लास्टिक होइन, त्यो जङ्गलैभरि लगभग 200-400 त प्लास्टिक नै थियो। गर्दा त्यहाँ मिनिमम पनि 500-1000को हाराहारीमा, 500 भन्दा नि 1000 हाराहारीमा चाहिँ विद्रोही टोलीहरू चाहिँ तत्कालीन विद्रोही टोलीहरू थिए जस्तो चाहिँ आकलन गरिरहेको थियो। त्यो थियो
मरेको कि
त्यहाँ लडाइँमा चाहिँ सहभागी
ए सहभागी 500 जति थिए भन्ने, 1000 जति होइन।
1000
तपाईँहरूको 3 बजेसम्म त तपाईँले 81 चलाउनु भएन होइन?
लगभग हजुरको हान्न त हान्यो 30-40 राउन्ड 81 हान्दा चाहिँ अब त्यो चाहिँ फेरि यस्तो घातक हतियार हो कि त्यो धेरै चाहिँ नि हानिराख्दा पनि यता बमहरू पनि सिद्धिने होइन, यता बम सिद्धिने बित्तिकै खतरा हामीलाई बढ्ने। त्यो चाहिँ सुझबुझका साथ होइन, त्यो सपोर्टको रूपमा हाम्रो टोलीले अगाडि बढाउने रूपमा मात्रै हान्ने हतियार हो त्यो। त्यसलाई चाहिँ डाडङ डुडुङ हान्ने हो भने त हजुरको चाहिँ अब त्यो 30 राउन्ड फायर गर्न त कति लाग्छ होइन, 20-25 मिनटमै सिद्धिन्छ। तर त्यो अवधिमा चाहिँ 30 देखि 40 राउन्ड चाहिँ त्यो अवधिमा फायर गर्यो मिलाएर
मिलाएर त्यो 3 बजीसम्म बिहानबाट
3 बजीसम्म। हजुर, बिहान 8 बजेबाट 3 बजीसम्म
30-40 राउन्डले त्यति राउन्डले खसाल्दाखेरि चाहिँ तत्कालीन त्यो विद्रोहीहरूलाई चाहिँ पछाडि हट्न बाध्य भयो होइन।
बाध्य भयो उनीहरू।
तपाईँहरू 4 दिनसम्म बस्दा उनीहरू त्यहाँ आउने चाहिँ थिएन भयो।
भएन, केही पनि भएन सर त्यति बेला त
भूगोलको हिसाबले जुन तपाईँहरूले पछि कब्जा गर्नुभयो त्यो ठाउँ चाहिँ पहिला उनीहरू थिए त्यहाँ।
हो। उनीहरूको थियो त्यहाँ टेन्टहरू खनेको, उनीहरूले खाने ओर्ने, त्यहाँको चाहिँ अब सञ्चार सेटहरू फेला परे, धेरै कुराहरू फेला परेको थियो त्यहाँ।
ए त्यहाँ हातहतियारहरू पनि।
हात हतियार नै धेरै फेला परेको थियो सर, त्यो भर्र बन्दुकहरू, बाह्र बोरहरू सबै फेला परेको थियो त्यति बेला।
हजुर। त्यसपछि तपाईँहरू भाबाङ जानुभयो होइन?
त्यसपछि हामी भाबाङ जाने क्रममा 4 दिनपछि भाबाङतिर लाग्यो। भाबाङ जाने क्रममा ठ्याक्कै ठाउँको नाम चाहिँ बिर्सेँ, भाबाङ र दामाचौरको बिचमा चाहिँ हजुरको एउटा खोलो थियो सानो, त्यहाँ खोलो तर्न नपाउँदै फेरि त्यहाँ फायरिङ सुरु भयो होइन।
ए
त्यति बेला चाहिँ एउटा कार्यक्रम थियो भाबाङमा, त्यो कार्यक्रमलाई चाहिँ होइन बिथोल्नको लागि अथवा त्यहाँ चाहिँ नि अब तत्कालीन विद्रोही टोलीका चाहिँ ठुल्ठुलो नेताहरू आउने भन्ने कुराहरू रहेछ, पछि बुझ्यो हामीले होइन।
ठाउँ ठाउँमा गेटहरू बनाएको, कस्तो राम्रो राम्रो गेटहरू क्या हजुरको, त्यो जङ्गलको त्यो झ्याउ हुन्छ नि त्यो टाँसेर होइन, ती लाली गुराँसका फुलहरू हालेर राम्रो के हजुरको गेट पनि खतरा खतरा।
हजुर, सल्लाह होला नि। ए,
अनि अब त्यहाँ विभिन्न कुराहरू लेखेको, जाई सल्लाहदर, जाई साई जल्लादहरू मुर्दाबाद होइन, यस्तो यस्तो चाहिँ नि विभिन्न कुराहरू लेखेका होइन, त्यस्ता चाहिँ नि ब्यानरहरू हालेको ठाउँ ठाउँमा होइन।
आकर्षक शैलीले लेखेका थिए।
अनि त्यहाँ भावाङ नपुग्दा फेरि फायरिङ सुरु भयो, तर क्षति भएन दुईतिरै। लगभग आधी घन्टा जति फायरिङ भएपछि उनीहरूको टोली पछि हट्यो, अनि हामी अगाडि बढ्यौँ। फेरि हामी भावाङ बस्यौँ।
त्यहाँबाट तपाईँहरू भावाङ पुग्नुभयो कि नै?
भावाङ स्कुलभन्दा माथिको डाँडामा, भावाङ स्कुल रहेछ, ठुलो स्कुल रहेछ त्यो, त्योभन्दा माथिको डाँडामा चाहिँ हामी लगभग एक हप्ता बस्यौँ,
ए, एक हप्ता बस्दा त्यस्तो केही?
केही पनि भएन। त्यसपछि हामी सिधै रोल्पा आइयो, हिँडेरै त्यो भावाङबाट एकै दिनमा हामी रोल्पा आइयो।
रोल्पाको सदरमुकाम ए लिबाङ आउनुभयो।
रोल्पाको सदरमुकाम लिबाङ, लिबाङबाटै गएको हामी, लिबाङमा पनि फर्क्यौँ हामी।
हजुर, कति दिनमा आउनुभयो त्यो भावाङबाट हिँड्दाखेरि चाहिँ?
हाम्रो लगभग 4 दिन थियो, 7 दिन गर्दाखेरि लगभग 12-13 दिनमा हामी फर्क्यौँ सर। 13 दिनको दिन फर्क्यौँ।
12-13 चाहिँ तपाईँहरूको त्यो घाइते र उसलाई चाहिँ त्यहीँबाट रेस्क्यु गर्यो होइन?
रेस्क्यु गरिहाल्यो तुरुन्तै हेलिकप्टरले।
हेलिकप्टर बस्न सक्ने त्यस्तो अवस्था भूगोलको?
हेलिकप्टर बस्न सक्ने अवस्था चाहिँ के हुन्छ भने सर, माथिबाट जासुस विमानले चाहिँ नि वाच गरिरहेको हुन्छ, अनि वरिपरि सपोर्टको लागि दुई चारवटा हेलिकप्टर घुमिरहेको हुन्छ, अनि ग्राउन्डबाट पनि हाम्रो चाहिँ नि जुन जलसेनाले पनि के थल सेनाले पनि हाम्रो चाहिँ नि त्यहाँ चाहिँ नि सपोर्ट गरिरहेको हुन्छ नि त होइन।
हजुर हजुर,
अनि त्यसरी चाहिँ नि त्यहाँ घाइतेको उद्धार गर्न सक्ने अवस्था हुन्छ।
त्यो कुहिरो त्यो हराइसकेको थियो होला होइन?
कुहिरो हराइसकेको थियो, फाटिसकेको थियो सर, घाम लागिसकेको थियो।
हराइसकेको थियो, कुहिरो फाटिसकेपछि हेली आयो होइन?
हजुर
हेलीले घाइतेहरूको उपचारका लागि लिएर आयो।
हजुर,
त्यो रोल्पा चाहिँ कति बस्नुभयो त्यो बेला?
त्यति बेला हामी 2 महिना बस्यौँ सर।
2 महिना बस्नुभयो। 2 महिना एउटा चाहिँ दामाचौरमा पर्नुभयो, अर्को चाहिँ अन्त कहाँ पर्नुभयो?
त्यो रोल्पामा हामी त्यति नै हो। त्यसपछि हामी फेरि फर्केर हामी चाहिँ हजुरको त्यो भावाङबाट फर्केर रोल्पा आइयो लिबाङमा।
हजुर
लिबाङमा हामी लगभग त्यो 1.5 महिना जति बस्यो, 15-20 दिन त उतै बितिगयो लडाइँमै।
हजुर,
अनि त्यसपछि हामी फेरि नेपालगञ्ज आयौँ।
ए नेपालगञ्ज,
अब युनिट फिर्ताको क्रममा नेपालगञ्ज ल्याएर हेलिकप्टरले झार्यो। नेपालगञ्जबाट फेरि हजुरको अर्को लडाइँ सुरु भयो चित्रे भन्ज्याङ,
यता पाल्पा, स्याङ्जाको, स्याङ्जा पाल्पा।
स्याङ्जा। स्याङ्जाको चाहिँ नि चित्रे भन्ज्याङमा ठुलो लडाइँ पऱ्यो अरे भन्ने भयो फेरि त्यति बेला। अनि त्यसपछि फेरि हामी चित्रे भन्ज्याङको लागि उडेको, विविध कारणले गर्दा, प्राविधिक गडबडीले गर्दा हामी काठमाडौँ चाहिँ नि आयौँ।
ए
स्काई ट्रक लिएर, स्काई ट्रकमा आएको हामी। त्यसपछि हामी काठमाडौँ आइयो। काठमाडौँ आएर बस्यो धेरै, हजुरको लगभग 15-20 दिन बसेर अनि फेरि त्यही स्काई ट्रकले हामीलाई बुटोल झार्यो।
फेरि बुटोल पुग्नुभयो। त्यो धान खोला को लडाइँमा पनि पर्नु भएको छ होइन? तपाईँ चाहिँ बनकावास।
मेरो पहिलो लडाइँ चाहिँ रोल्पाको त्यो दामाचौर हो सर होइन।
अँ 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 अँ
अनि हजुरको सेकेन्ड लडाइँ, अब लडाइँ त कति पर्यो पर्यो सर, अब त्यो उनै छैन, लेखाजोखै छैन होइन हजुरको।
अँ अँ
त्यसपछि यो ब्यारेक फिर्ता हुने क्रममा चाहिँ त्यति बेलै
हजुर,
हामी चाहिँ दाङमा चाहिँ नि पर्यो फेरि हजुर,
ए दाङको कुन ठाउँ त्यो धान खोलामा कि?
होइन दाङको ब्यारेकमा, त्यो चाहिँ सेकेन्ड लडाइँ, त्यो उताबाट बुटोल आइयो।
ए
फेरि पछि तुरुन्तै हामी दाङ गइयो। दाङमा चाहिँ नि हेलिकप्टर लगेर झारो, दाङबाट हामी कपुरकोट रिपिटर टावर जाने भनेर हिँडेको होइन।
ए हजुर हजुर,
फेरि दाङको चाहिँ नि त्यो तुलसीपुरमै हामी बेस खरागढ बसेका ठाउँमै बजारमै फायरिङ भयो बाहिरबाट।
ए
अनि त्यहाँ फेरि हामीले अन्धधुन्द फायरिङ गरेर 2 घन्टा जति फायरिङ भयो, क्षति मानवीय क्षति केही पनि भएन। त्यसपछि शान्त भयो
त्यहाँ खास के कारणले आक्रमण गरेका रहेछन् अथवा उनीहरूले कहीँ कतै कब्जा गर्ने आक्रमण?
होइन। उनीहरूले जसरी हुन्छ सुरक्षाकर्मीलाई चाहिँ न्युट्रलाइज गर्ने, पछाडि हट्न बाध्य बनाउने होइन, जागिर छोड्न बाध्य पार्ने, सत्ता कब्जा गर्ने त हो नि।
हजुर, ए त्यो तपाईँहरू चाहिँ प्रहरीसँगै बस्नु भएको थियो कि तपाईँको छुट्टै ब्यारेक बनाउनु भएको थियो?
हाम्रो छुट्टै
छुट्टै बनाउनु भएको थियो होइन? त्यहाँ उनीहरूले चाहिँ ए हजुर,
आर्मी ब्यारेकमै थियौँ हामी दाङमा। तुलसीपुरमा ब्यारेक छ नि, ब्यारेकको पारिपट्टि एउटा ठुलो ग्राउन्ड छ, त्यो ग्राउन्डमा हामी बेस लिएर बेस खरागढ बसेका थियौँ। त्यहीँ सुरु भयो राति
राति कति बजेबाट आक्रमण सुरु भयो?
11 बजीतिर फायरिङ भयो, 11:30 बजीसम्म भएन, आधी घन्टा जति भयो।
ए धेरै बेर भएन, आधी घन्टा जति। त्यो दिन अन्त कतै आक्रमण गरेको केही थाहा पाउनुभयो?
अन्त केही पनि भएन त्यहाँ मात्रै।
के त्यहाँ मात्रै तपाईँहरूलाई मात्रै आक्रमण गरेका थिए? त्यस्तो मानवीय क्षति त्यस्तो केही तपाईँहरूको पनि भएन?
मानवीय क्षति भएन सर, भएन।
उनीहरूको के भयो? तपाईँहरूलाई त्यति थाहा हुने कुरा भएन।
हो,
त्यस पछाडि
हजुरको यो 2060 फागुनतिर फेरि यो बनकसा, कपिलवस्तुको बनकसामा हामी चाहिँ धाङखोलातिर पटोलिङको लागि र त्यहाँ एउटा भिआइपीको चाहिँ नि भिजिटको लागि हामी सुरक्षाको लागि गएको। अनि चनौटामा गएर लगभग एक महिना जति बस्यो हामी सशस्त्र प्रहरीको क्याम्पमा।
ए ए
त्यति बेला सशस्त्र हामी सँगसँगै बस्ने एउटै बेस। अनि हाम्रो गोरीसिंह ब्यारेकमा एउटा शिवदल गण भन्ने थियो, शिवदल गणको टोली र हाम्रो रणसागर गणको टोली चाहिँ संयुक्त अभ्यास भनौँ न पटोलिङको लागि चाहिँ हामी दुईवटा पल्टन मुभ हुने क्रममा चाहिँ ठ्याक्कै बनकसा मन्दिर छ सर एउटा सानो, त्यहाँ लेफ्ट साइडमा यता जाँदा मन्दिरमा पुगेपछि फायरिङ सुरु, विद्रोही टोलीले फायरिङ सुरु गर।
हजुर,
अनि हामी चाहिँ अब ठ्याक्क अगाडि उकालो लाग्ने ठाउँमा, अनि हामी अगाडि बढ्न सक्ने अवस्था भएन हजुरको।
त्यो उकालो लाग्ने जस्तो ठाउँमा होला। हो,
नभइसकेपछि अब त्यहाँ उस्तै ताल पऱ्यो भने त एक्कासी फायरिङ आउँदा त जतिसुकै मैन भन्ने पनि सुरक्षाकर्मीको त त्यहाँ त अलमल्ल हुन्छ नि त।
सुरुमा चाहिँ
अन्धधुन्द फायरिङ सुरु भयो हाम्रो पनि, पछाडिबाट पनि फायरिङ सुरु गरेको छ, अगाडि हाम्रै साथीहरू छ, हाम्रो फायरिङले हाम्रै साथीहरू मर्ला भन्ने अर्को पिरो। त्यसपछि एकजना मेरो अति मिल्ने साथी, म उहाँलाई जहिले पनि सम्झिन्छु, सरोज पुलामी भन्ने, सिन्धुली घर हो उहाँको। सरोज पुलामी भन्नेले चाहिँ उहाँले चाहिँ एमएमजी भन्ने तालिम गर्नुभएको थियो। त्यसपछि त्यो रोल्पा लडाइँपछि चाहिँ मैले त्यो 81 मिमी मोटर भन्ने तालिम नगरकोट सैनिक शिक्षालयमा आएर त्यहाँ तालिम गरेर गएको थिएँ मैले। अनि सरोज पुलामी भन्ने मेरो जो चाहिँ नि अग्रज, मभन्दा अगाडिको ब्याचको हुनुहुन्थ्यो, अति मिल्थ्यौँ हामी, दाजुभाइ जस्तै थियौँ। उहाँले चाहिँ एमएमजी भन्ने तालिम गर्नुभएको थियो। अनि उहाँ चाहिँ एमपिबीमा एमएमजी फिट गरेर हिँड्नु भएको थियो, एमपिबीमै 81 मिमी मोटर थियो। हामी चाहिँ पटोलिङ गर्दै गइरहेको, अघि पछि बिचमा एमपिबी फायरिङ सुरु भएपछि अन्धधुन्द भयो, टोली कोही भाग्ने अवस्था पनि भयो खोलातिर। अनि त्यति बेला हजुरको चाहिँ नि फायरिङ सुरु हुँदा नहुँदै अब विद्रोही टोलीले चाहिँ घेरि नै सक्यो हामी, सी आकारले घेरो जङ्गलमा हजुरको मन्दिरको माथिल्लो लाइन र यता राइट साइडको चाहिँ पुरा चाहिँ नि जङ्गल सी आकारले घेरेर सी आकारले फायर आयो। अब फायर त आयो, अब लडाइँ त लड्नु पर्यो होइन। अब त्यहाँ त लडाइँमा त ठुलै चुनौती हुन्छ नि त, फायरिङ सुरु भइसकेपछि त do and die. अनि त्यसपछि मैले त्यति बेला हाम्रो सरोजलाई, सरोज सर तपाईँ एमएमजीबाट मलाई फायर सपोर्ट दिनुहोस्, मैले 81 जोडेर म फायर गर्छु भनेपछि ऊ पनि एकदम निडर बिचरा, एकदम उहाँले बिचमै जागिर छोड्नुभयो विविध कारणले, रिटायर नभइकन। अनि उहाँले चाहिँ एमएमजीबाट पुरै मलाई फायर सपोर्ट दिएर त्यो तत्कालीन विद्रोही पक्षतिर चाहिँ त्यो चाहिँ नि अब एमएमजीले त हजुरको पानीको धारो जस्तो जान्छ नि त गोली त होइन, 360 डिग्रीसम्म चाहिँ 180 डिग्रीसम्म घुमाएर सी आकारलाई कभर गराउनु भयो भने मैले मोटर झिकेँ गाडीबाट, अरू साथीहरूले पनि सपोर्ट गर्नुभयो, शिवदल गणको चाहिँ नि जमसाबहरू हुनुहुन्थ्यो उहाँहरूले सपोर्ट गर्नुभयो। अनि त्यहाँ 81 मिमी मोटरलाई ले गरेर अनि फायरिङ सुरु। फायरिङ पनि हजुरको अब त्यो त्यसमा त अब चाहिँ नि साइड हुन्छ होइन, दायाँ बायाँ भन्ने हुन्छ, दुनियाँ हुन्छ, त्यसको चाहिँ फेरि सिस्टम नक्सा हेर्नुपर्ने हुन्छ, जिआरहरू पत्ता लगाउनु पर्ने हुन्छ नक्सा हेरेर, अनि प्लटरमा नक्साहरू जिआरहरू प्लट गर्नुपर्ने हुन्छ, सबै गरेर चाहिँ नि फायर गर्नुपर्ने हुन्छ होइन। अब त्यो तत्काल चाहिँ नि डाइरेक्ट फायर हुन्छ, त्यो सम्भव नभएपछि डाइरेक्ट फायर। अनि हामीले चाहिँ मोटामोटी साइड त जोड्ने, तर साइडको प्रयोग नगरी डाइरेक्ट फायर गरेर चाहिँ त्यहाँ मैले लगभग लगभग त्यति बेला पनि 35 राउन्ड जति 81 मिमीको स्मोक बम र एची बमहरू फायर गरेँ। त्यसपछि त्यो जङ्गलै आगो लाग्यो। अनि त्यहाँनिर चाहिँ नि तत्कालीन विद्रोही समूह चाहिँ पछि हट्न बाध्य भयो। अनि हाम्रो एकजना हुनुहुन्थ्यो, उहाँलाई पनि म सम्झिरहेको छु अहिले पनि, हाम्रो जमसाबमा रिटायर हुनुभयो, छत्रबहादुर माझी, छत्र माझी भन्ने, उहाँको घर चाहिँ बर्दिया।
हजुर,
उहाँ पनि एकदम निडर, उहाँ चाहिँ 5जना टोली लिएर माथि त्यो बनकसाको डाँडो कब्जा गर्नुपर्छ पुरा चाहिँ नि 5जना लिएर अब अरू फौज तल छ, डाँडामा पुगिसक्नु भएको छ।
ए
त्यति बेला चाहिँ विद्रोही टोलीलाई चाहिँ नि यता 81 फायर थियो, हाम्रो फायरले जितेको थियो र उसको फायरले हारेर चाहिँ नि त्यहाँ केही क्षति भएन। होइन भने त त्यो 5जना टोलीलाई त उसले सियाकारले घेरेर त ठुलो सङ्ख्यामा थियो, त्यहाँ त मारिदिन सक्थ्यो नि त। भनेपछि त्यो पनि मलाई सम्झना आइरहेको छ कि 5जना टोली पछि हामीले चाहिँ नि पछाडि हटायौँ र त्यो बाटो क्लियरिङ गरेर धाङखोलासम्म गयो र हामी फर्क्यौँ। त्यो पनि एक किसिमको ठुलै लडाइँ हो, क्षति कम भयो होइन।
एउटा एसएलआर फेला परेको थियो त्यति बेला।
ए, तपाईँले एसएलआर
एसएलआर फेला पऱ्यो,
त्यहाँ तपाईँ पैदलै जानुभएको थियो होइन?
पैदलै गएको।
पैदलै जानुभएको थियो। त्यो क्षेत्र गतिविधि त माओवादीहरूको हुने गर्थे,
त्यो त कोर एरिया नै हो सर माओवादी।
फायरिङ हुन्छ भन्ने कुरा त्यो खालको मेन्टालिटी अथवा मस्तिष्क मानसिक रूपमा त्यो तयार हुनुहुन्थ्यो होला।
होइन, हामी तयारै भएर जान्थ्यौँ। हामी ब्यारेकबाट बाहिर निस्किसकेपछि फायर हुन्छ हुन्छ नै भन्ने हुन्थ्यो हाम्रो मनमा, किनभने हामीलाई त बानी नै परिसकेको थियो नि त। तर हामीले सोचेका थियौँ त्यति नजिक चाहिँ होला जस्तो सोचेका थिएनौँ।
हो, त्यही त 81 हो।
त्यो बनकसा त गाउँमै टच छ नि त, वरिपरि गाउँ छ होइन, सानो सानो झुप्राहरू थियो त्यति बेला। अहिले त अब ठुल्ठुलै बन्यो होला।
झुप्राहरू छ।
अब आजभन्दा हजुरको चाहिँ नि अब यो 60 साल 61 सालको कुरा हो, यो धेरै अगाडिको कुरा हो नि सर। अब त्यति बेला अलि पर गैरातिर होला भन्ने हामीले सोचेका थियौँ कि
त्यो गाउँ यता जङ्गल सुरुभन्दा अगाडि गाउँमै हुँदाखेरि आक्रमण भयो।
गाउँमै हुँदै भयो।
ए
10-8वटा बाटामुनि घरहरू छन्, त्यसमा एउटा कुल मन्दिर आसपास के छ, एउटा मन्दिर छ, त्यहाँको स्थानीय समुदायहरूले पूजा गर्ने मन्दिर होला जस्तो लाग्छ, कुलको केहीको होइन। ठ्याक्कै त्यही आसपासमै रोडभन्दा माथि विद्रोही टोली, हामी रोडमा पऱ्यौँ।
त्यो साथ वन कार्यालय त्यहाँ त्यहीँनिरबाटै हो क्या आक्रमण भयो त्यो?
वन कार्यालय हो छ वन कार्यालय ठुलो त्यो काठै काठ थियो, त्यहाँ थुपारिरहेको थियो दाउराहरू
हो, त्यहाँ वन कार्यालय पनि छ त्यहाँ। हो, त्यहीँनिर हो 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 त्यो जुन ठ्याक्क भनेको जङ्गल सुरुवात हुने बेलै आक्रमण गर्यो।
सुरुवात हुने बित्तिकै। हो
तपाईँहरू चाहिँ गाउँ काट्दै हुनुहुन्थ्यो, उनीहरूले आक्रमण गरिहाले।
हो हो हो